नमस्कार। जनताको चासो र सरकारको विषयमा बहस गर्ने कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 77-78 का लागि 36 अर्ब 35 करोड 25 लाख बराबरको बजेट ल्याएको छ। अघिल्लो आर्थिक वर्षको चैतमा कोरोना नियन्त्रणका लागि लकडाउन भएपछि बजेट कार्यान्वयनमा केही समस्या निम्तिएको थियो। कोरोनाले थलिएको अर्थतन्त्र र नागरिकको जनजीवनलाई सहज र उद्योगिक व्यवसायलाई सहुलियत दिने कार्यक्रम सहितको बजेट ल्याएको सरकारको दावी छ। सरकारले महामारीले निम्त्याएको असरलाई न्यूनीकरण गर्ने गरी पर्यटन, यातायात, उद्योग, कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा सिर्जित असरको पुनरुत्थान गर्ने र रोजगारी सिर्जना गर्ने पनि बताउँदै आएको छ। कोभिड महामारीपछि आएको बजेटले साँच्चीकै नागरिकको जीवनमा राहत पुर्याएको छ वा छैन? अनि बजेटमा भनिए झैँ निजी क्षेत्रले प्रदेश सरकारको कार्यक्रमबाट लाभ कति लिन सक्छन्? उद्योग, व्यवसाय र नागरिकको आर्थिक र सामाजिक क्षेत्रमा कोभिडले पारेको प्रभाव र त्यसका लागि सरकारको बजेटले कति धेरै समेटेको छ र यही विषयमा आज हामी कचहरीमा छलफल गर्दैछौँ। आजको छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका तर्फबाट लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य माननीय रमा अर्याल, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारी, लुम्बिनी प्रदेश लेखा नियन्त्रण कार्यालयका प्रदेश लेखा नियन्त्रक दीपक ज्ञवाली र यसै गरेर हामीसँग हुनुहुन्छ बुटवल उद्योग वाणिज्य संघका वरिष्ठ वाणिज्य उपाध्यक्ष हरि अर्याल, रुपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोहोरा, रुपन्देही व्यापार संघका अध्यक्ष यमलाल लोहनी, यसै गरेर निर्माण व्यवसाय महासंघ प्रदेशका उपाध्यक्ष मन्जु भूषाल लुम्बिनी प्रदेशको उपाध्यक्ष हुनुहुन्छ, सहयात्री बचत तथा ऋण सहकारीका अध्यक्ष हरि बमरेल, यसै गरेर हामीसँग बिजनेस खबर पत्रिकाका सम्पादक दामोदर खनाल हुनुहुन्छ, यसै गरेर राज्य टेलिभिजनका समाचार प्रमुख हेमलाल भूषाल लगायतका अन्य केही व्यक्तित्वहरू हुनुहुन्छ। आजको यो कार्यक्रममा यहाँ सबैजनालाई हार्दिक स्वागत छ। म आजको यो छलफलको सुरुवात चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीज्यू तपाईँबाट गर्न चाहन्छु। अहिले यो कोभिडका कारणले त सबै क्षेत्र तहस नहस एक प्रकारले भन्दाखेरिमा जनजीवन पनि प्रभावित, अहिले चाहिँ केही दिन यता अलिक केही चलायमान भएको हो कि जस्तो देखिएको छ। प्रदेश सरकारले ल्याएको बजेटमा चाहिँ कोभिडले पारेको असरलाई न्यूनीकरण गर्नको लागि खास गरेर औद्योगिक व्यवसाय वा नागरिकको जीवनलाई चाहिँ अलिक सहज बनाउने खालको के त्यस्ता योजनाहरू छन् जुन चाहिँ संक्षिप्तमा भन्नुपर्दा?
अब यो प्रदेश सरकारको बजेट कार्यक्रमको विषयमा यहाँहरू सबैलाई जानकारी नै छ। हामीसँग बजेट पुस्तिका सबैको हात हातमा छ। वेबसाइटमा हामीले बजेटहरू पनि सबै राखिरहेको छौँ। यहाँहरूले भिजिट पनि गरिरहनु भएको छ, हेरिरहनु भएको छ। यहाँले ब्याकग्राउन्डमा भने जस्तै गरी अब यो जुन कोभिडको अहिले वर्तमान अवस्था छ त्यो अवस्थालाई केही हदसम्म पनि सम्बोधन गर्ने गरी नै प्रदेश सरकारले बजेट ल्याएको हो। यो हामी सबैले बुझेकै छौँ। र खास गरी यो बजेट कार्यान्वयनको सिलसिलामा चाहिँ अब यसलाई कसरी बढी प्रभावकारी बनाउने भन्ने अर्थमा चाहिँ प्रदेश सरकार अहिले जुटिरहेको छ। त्यो सन्दर्भमा पहिलो चरणमा चाहिँ हामीले नम्बर वानमा कोभिडको रेस्पोन्सबाट सुरु गरिरहेछौँ। कोभिडको कारणले जुन आर्थिक गतिविधिहरूमा सङ्कुचन आएको छ, आर्थिक गतिविधिहरू योभन्दा अगाडि जुन रूपमा चलिरहेका थिए त्यो अवस्थामा चलि नरहेको कुरा अथवा चल्न नसकेको कुरा हामी सबैलाई जानकारी नै छ। अब त्यसको लागि चाहिँ सरकारको तर्फबाट हामीले केही अब भनौँ न कन्ट्रिब्युसन गर्ने खालका प्याकेजेसहरू लिएर आएका छौँ। जस्तै उदाहरणको लागि अहिले हामीसँग धेरै कृषिसँग सम्बन्धित कार्यक्रमहरूमा चाहिँ सरकारको तर्फबाट थुप्रै खालका अनुदान कार्यक्रमहरू ल्याइएको छ। जस्तै उदाहरणको लागि हामीसँग कोभिड कृषि विशेष कार्यक्रम भने जस्ता कार्यक्रमहरू छन्। मैले एउटा एक दुईवटा कार्यक्रमहरू इन्डिकेटिभ रूपमा मात्रै राखेँ। अहिले सरकारको एउटा ठुलै हिस्सा चाहिँ हामी यो अर्थव्यवस्थालाई कसरी चलायमान गर्ने र सरकारको तर्फबाट कसरी सपोर्ट गर्ने भन्ने कुरामै कन्सन्ट्रेट छ। अब अहिले सरकारले धेरैवटा ऋण कार्यक्रमहरूमा चाहिँ अनुदान, ब्याज अनुदान दिने कार्यक्रम ल्याएको छ। त्यो ब्याज अनुदानका कार्यक्रमहरू पनि हामी अगाडि बढाइरहेका छौँ। त्यस कारणले
भनेको ती जति पनि भएका व्यवस्थाहरू छन् ती कार्यान्वयनको चरणमा गइसकेका छन्।
गइसकेका छन्, त्यसलाई हामीले अगाडि बढाइरहेका छौँ। र अब यहीँ भनौँ न यसको सबभन्दा सुरुको चरणमा हामीले विभिन्न किसिमका निर्देशिकाहरू बनायौँ, कार्यविधिहरू बनायौँ। हाम्रो पहिलो चौमासिक हामीले करिब करिब सकि पनि सकेका छौँ र हामीले प्रथम चौमासिक अवधिको समीक्षा पनि गऱ्यौँ। समीक्षाको हिसाबले पनि प्रगति एक किसिमको सन्तोषजनकै देखिएको छ। अब यो सरकारको बजेट तथा कार्यक्रम खर्च गर्ने हिसाबले हामी झन्डै झन्डै 15% पुर्याउने भन्ने लक्ष्यमा डटिरहेका थियौँ, तर 15 पुगी नहालेको भए पनि 11भन्दा माथि नै प्रतिशत खर्च भएको छ विकास बजेटहरू सबै। त्यस कारण हामी अलिकति धेरै निराशा हुनुपर्ने अवस्था छैन, राम्रै अवस्थामा छौँ हामी।
हस्, हुन्छ सचिवज्यू, म तपाईँतिर फेरि एकछिन पछाडि आउँछु। म प्रदेश सभाका माननीय सांसद रमा अर्यालज्यू, तपाईँ नेपाली कङ्ग्रेसको सांसद, खास गरेर विपक्षी दल हो लुम्बिनी प्रदेशमा काङ्ग्रेस, सरकारले ल्याएको बजेटले निजी क्षेत्र अथवा आम नागरिकको जनजीवनलाई चाहिँ उत्साहित बनाउने अथवा सरकारले भने जस्तो गरेर चाहिँ कोभिडले पारेको असरलाई न्यूनीकरण गर्ने र पुनरुत्थान गर्ने, रोजगारी दिने भन्ने खालको नीति छ नि, त्यसलाई चाहिँ सम्बोधन गरेको छ।
कोभिड सुरु भइसकेको थियो बजेट ल्याउँदाखेरि, अहिले 77-78 को बजेट ल्याउँदाखेरि असारको 1 गते बजेट आयो। त्यति बेला कोभिडको महामारी सुरु भइसकेको अवस्था थियो र नीति कार्यक्रममा कृषिलाई प्राथमिकता, वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई चाहिँ कृषिमा इन्भल्भ गराउने, उहाँहरूलाई प्राथमिकता दिने भनेर नीति कार्यक्रममा आएको छ। तर अहिले हेर्दाखेरि अब त्यो आएको कार्यक्रमहरू अझ चाहिँ कृषिमा पुगेको जस्तो हामीलाई लागेको छैन, किनभने गत वर्षको त धेरै चाहिँ अनियमितता थियो र हामीले सदनमा कुरा उठायौँ, यो अनुदान दिन हुँदैन, ब्याजमा अनुदान दिनुपर्छ भनेर चाहिँ सदनमा पटक पटक बोल्ने म नै हो र त्यसलाई मुख्यमन्त्रीले पनि त्यस कुरालाई लिनुभयो। तर अहिले कार्यान्वयनमा अझ हुन सकेको छैन र जनताले जुन किसिमले पाउनुपर्छ त्यो पाउन सकेको छैन। सायद अब यो पहिलो चौमासिक भएको कारणले अब आउने दिनमा केही आउँछ कि हामी आशावादी छौँ।
जस्तो कोभिडलाई नियन्त्रण गर्नको लागि बजेट कति पर्याप्त छ अथवा त्यसले कतिको ध्यान दिएको छ?
कोभिडको विषयमा पनि धेरै चाहिँ अहिले अलिकति न्यूनीकरण भएछ। हिजोको अलिकति अगाडि कोभिडको अवस्थामा अत्यन्त गम्भीर अवस्था थियो, मान्छेले औषधि त यसको छैन, यसको आइसोलेसनका व्यवस्थाहरू नभएर, भेन्टिलेटर नभएर भैरुवामा धेरै चाहिने साथीहरू मरेको अवस्था हामीले पायौँ। किन त्यहाँ लगेको छ भेन्टिलेटर चलाउने मान्छे छैन, नभएका कारणले चाहिँ कोभिडका कारणले धेरैको ज्यान गुमेको छ र त्यहाँ चाहिँ तालिम प्राप्त चाहिँ प्राविधिकहरू छैनन्, त्यतातर्फ राज्यको ध्यान गएको छैन। गर्न त गरेछ तर जति गरे पनि गरेको चाहिँ जुन जुन किसिमले गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन।
हस्,
भैरवाकै उदाहरण चाहिँ 3वटा चाहिँ केस त अब हामीले नै डिल गऱ्यौँ, त्यो भेन्टिलेटर चलाउने प्राविधिक नभएर त्यहाँ व्यक्तिको चाहिँ ज्यान गएको छ। त्यसले गर्दाखेरि यस्तातिर अझै सरकारको ध्यान पुगेको छैन। नीति र कार्यक्रम ल्याएर मात्रै जनताले पाउँछ भन्ने कुरा होइन, त्यसलाई कार्यान्वयन र अनुगमन गरेर जनताले अनुभूति गर्नुपर्छ र त्यो सेवा र सुविधा पाउनुपर्छ, पाउन सकेको छैन।
म प्रदेश लेखा नियन्त्रण कार्यालयका प्रदेश लेखा नियन्त्रक दीपक ज्ञवालीज्यूतर्फ आउँछु। यो तपाईँ अब त्यहाँको निकायले खास गरेर चाहिँ अब खर्च कतिको अनुपातमा भएको छ भन्ने कुरा नै हो। जस्तो अहिले चाहिँ कोरोनापछि आएको बजेटको कार्यान्वयनको गति हेर्दा खास गरेर राहत अनि त्यसपछि अनुदानका कार्यक्रम होलान्, त्यति मात्र होइन, विभिन्न खालका जस्तो उद्योग क्षेत्रमा पनि कतिपय उद्योग दर्ता गर्दा लाग्ने दस्तुरमा छुट पनि दिएको स्थिति छ, कतिपयलाई चाहिँ जग्गा रजिस्ट्रेसन पास गर्दा छुट दिएको जस्ता कार्यक्रमहरू पनि सरकारले लागू गरेको देखिन्छ। तर त्यो बजेटमा त आयो, कार्यान्वयन चाहिँ कस्तो देखिन्छ, भइसकेको छ त्यो जनतालाई प्रत्यक्ष अनुभूति गर्ने गरी?
धन्यवाद विनोद सर। यहाँले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्थालाई फोकस गर्न खोज्नुभयो। त्योभन्दा अगाडि म बजेट तर्जुमाकै बेलाको कुरा गरौँ। अब हामीले बजेट तर्जुमा गर्दा प्रदेश सरकारले कोभिडकै बिचमा बजेट तर्जुमा गरेको हो र त्यो बजेट तर्जुमा गर्दा कोभिडलाई कसरी, कोभिडले पारेको असरलाई अर्थतन्त्रको आर्थिक बजेटको माध्यमबाट कसरी सम्बोधन गर्ने भन्ने खालको कुराहरू बजेटमा समावेश छ र हामीले त्यो बजेट संसदमा छलफल हुँदा पनि देखेका छौँ। प्रतिपक्षी दलबाट पनि बजेटमा यो कुरा पुगेन भनेर त्यति स्ट्रङली चाहिँ विरोधको स्वरहरू सुनिएको देखिएन। त्यसले गर्दा प्रतिपक्षले पनि बजेटलाई स्वागतै गरेको जस्तो देखियो। अब अघि मान्यजीले पनि भन्नुभएको छ बजेट अब कार्यान्वयनको कुरा हो मुख्य मूलत। अब अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले यो पहिलो चौमासीको अवस्था के अरे अवधि सकिएको छ र पहिलो चौमासीको अवधि भनेको बजेट कार्यान्वयनको लागि एउटा आधार तयार गर्ने समय मात्रै हो। हामीले हेर्दा हरेक वर्ष पहिलो चौमासिकमा खासै उल्लेखनीय मात्रामा बजेट अब सङ्घीय सरकारको बजेट पनि खर्च भएको देखिँदैन र प्रदेश सरकारको पनि हाम्रो गत सालको अभ्यास हेर्दाखेरि गत सालको अनुभव र अहिलेको बजेट हेर्दा करिब करिब हामी गत सालकै हाराहारीमा बजेट खर्च गरेका छौँ। गत सालभन्दा केही बढी खर्च चाहिँ भएको छ, तर यसले उल्लेखनीय हिसाबले यति नै असर हुन्छ भन्ने खालको त देखिँदैन।
भनेको अहिले चाहिँ तत्कालको लागि चाहिँ सरकारले बजेटमा राखेका कार्यक्रमहरूको कार्यान्वयन भएको छैन।
तत्कालको लागि बजेटमा राखेका कार्यक्रमहरूबाट हामीले हेर्दाखेरि बजेटमा हामीले अपेक्षा गरेको राजस्व उठ्ने कुरा, हामीले त बजेट बनाउँदा हामीले आफूले उठाउने राजस्वको पनि कुरा गर्छौँ। हाम्रा राजस्वहरू त अब हामीले प्रदेश सरकारले लक्षित गरेका विभिन्न खालका कुराहरूबाट राजस्व आउने हो। राजस्व सङ्कलनको अवस्था हेर्दाखेरि त्यति नकारात्मक अवस्था देखिँदैन। हामीले अपेक्षा गरे अनुसारै राजस्वहरू आएको छ। जस्तै यहाँले उद्योग दर्ताका कुराहरू गर्नुभयो, नवीकरणको कुराहरू गर्नुभयो, त्यसबाट प्रदेश सरकारलाई आउने राजस्व चाहिँ सन्तोषजनक रूपमा उठेको हुनाले त्यति धेरै नकारात्मक असरहरू चाहिँ गरेको जस्तो देखिँदैन।
अब खास गरी बजेट खर्च गर्नलाई ठेक्कापट्टा गर्ने समय भएको हुनाले अब अहिले ठेक्कापट्टा भइसकेका छन्, सम्झौता भएर कार्यान्वयनको चरणमा गएको छ। हामी त बजेट कार्यान्वयन गर्ने निकाय त होइन, हामीले हिसाब राख्ने प्रदेश सरकारले बजेट
भनेको मोटामोटी चाहिँ अहिलेसम्म चाहिँ अहिले सचिवले भनेको 15% हाराहारीमा त्यो समग्रमा होला, विगत विकास खर्च।
15% अब अहिले आजको दिनसम्मको कुरा गर्दा हामी 15% माथि छौँ। अघि सचिवले भन्नुभएको पहिलो चौमासिक अवधिको कुरा गर्नुभएको छ, पहिलो चौमासिकमा 12%को अब हाराहारीमा हामी छौँ।
हस् हस्, म अहिले एकछिन पछाडि फर्किन्छु। म यहाँ उद्योग व्यवसायहरू हुनुहुन्छ, जस्तो सरकारले बजेटमा राखेका केही कुराहरू छन्, जस्तो कि कोभिड-19 का कारण वैदेशिक रोजगारमा परेको असर सम्बन्धी अध्ययन प्रतिवेदन अनुसार वैदेशिक रोजगारीबाट फर्किने मध्ये 70% भन्दा बढीले पेसा व्यवसाय गर्न चाहना राखेको देखिएको भन्ने सरकारले त्यो सर्वेक्षण गरेर होला। यस्तोलाई मध्यनजर गर्दै ती युवाहरूलाई प्रोत्साहित गर्नको लागि लघु घरेलु तथा साना उद्योग विकास कोष स्थापना गर्ने र सहुलियतमा ऋण ब्याज अनुदान प्रदान गर्ने भनेर भनिएको छ। अर्को एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्राम, नेपाली किनौँ नेपाली बनाऊ लगायतका यो हेर्दाखेरिमा सरसर्ती हेर्दा उद्योग व्यवसायहरू साँच्चीकै उत्साहित हुनुपर्ने हो कि भन्ने जस्तो देखिन्छ। त्यस्तो महसुस गर्नुभएको छ कि छैन? म बुटवल उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष हरि अर्यालतर्फ आउन चाहन्छु, त्यो देखिन्छ?
धन्यवाद विनोदजी। यो कागजी घोडा राम्रै दौडिएको छ, तर रियालिटीमा त्यस्तो देखिन्न। म मात्रै होइन, अहिले बाबुराम सर हुनुहुन्छ, लोहनी सर हुनुहुन्छ, मन्जुजी हुनुहुन्छ, हामी सबैको फिलिङ्स अनुभूति एउटै एउटै होला। प्रदेश सरकारका कारण, बजेटका कारणले गर्दाखेरि यो क्षेत्रमा यस्ता सकारात्मक प्रभाव पर्यो भन्ने कुरा ठ्याक्कै देखिने गरी, अनुभूति हुने गरी, रोजगारी सिर्जना गर्ने गरी र आर्थिक गतिविधि बढ्ने गरी छैन। कहीँ कति हामीले पाउने सेवा सुविधाहरू सङ्घीय सरकार मौद्रिक नीति, सङ्घीय सरकारको आर्थिक ऐन नियमका कारणले पारेका प्रभावको असर फरक छ, तर प्रदेश सरकारले यो कारणले गर्दाखेरि जस्तो भनौँ न, कृषिको प्राथमिकता कुरा गर्छौँ हामीले। कृषिमा परम्परा खाने बेलामा हामीले गाउँले उत्पादन खोज्छौँ, लोकल कुखुरा खोज्छौँ, लोकल खसी खोज्छौँ। हाम्रो प्राथमिकता दिने बेलामा बोयर बोकाको बारेमा मार्केटिङ गर्छौँ। हामी अहिले पनि प्रदेश सरकार भन्नु सङ्घीय सरकार, हामी सधैँभरि दुविधामा छौँ कि हामी कन्फ्युजन क्रिएट गर्ने बाहेक अरू कामै गरेका छैनौँ जस्तो लाग्छ मलाई।
अब जस्तो नि यस्तो बेलामा आएको बजेटले चाहिँ तपाईँहरूले हुन्छ नि प्रदेश सरकारबाट आउने बजेटमा चाहिँ के अपेक्षा गर्नुभएको?
होइन, हामी त खासै हामी अब औद्योगिक व्यवसायहरूले व्यवसाय मैत्री वातावरण निर्माण गर्ने कुरा र औद्योगिक उत्पादनलाई प्रायोरिटीमा राखेर औद्योगिक उत्पादनमा लगाएका लिएका ऋणका ब्याज र किस्तामा सहुलियत होस्, औद्योगिक उत्पादनमा थपभन्दा थप सहुलियत दरमा ऋण उपलब्ध होस्, अलि भन्न रोजगारी सिर्जनाका लागि अब तालिमहरू खास गरी अब हाम्रो जनशक्ति कमजोर छ। हामी कहाँ अहिले पनि औद्योगिक क्षेत्रमा बाबुराम सरले अलि बढी स्पेसिफिक रूपमा भन्नु होला, अहिले पनि दक्ष जनशक्ति भनेको आयातित जनशक्ति बढी छ। औद्योगिक क्षेत्रमा हाम्रा नेपाली श्रमिकहरूको श्रम बजार तेस्रो मुलुक छ, हाम्रो श्रम बजारलाई अर्को मुलुकले प्रभावित गरिरहेको छ। भनेपछि हामीले दक्ष जनशक्ति उत्पादन गर्न सकेका छैनौँ। यहाँ भएका टेक्निकल इन्स्टिट्युटहरू वैदेशिक रोजगारीका लागि लाइसेन्स बाँड्ने ठाउँ मात्रै भएका छन्। हामी रियालिटीमा हामी अहिले पनि 15 वर्ष अगाडिको कोर्स कन्टेन्टमा प्राविधिक शिक्षालयहरू चलाइरहेको छौँ। त्यसमा सङ्घीय सरकारले त्यसमा इनिसिएसन लिने हो, प्रदेश सरकारले इनिसिएसन लिने हो, अथवा स्थानीय उत्पादन र स्थानीय सरकारले त्यसमा चास बढाउने हो। यो कुराको प्राथमिकता बजेटले इन्डिकेटर्स गर्न सकेका छैन, लक्षित गर्न सकेका छैन, फोकस गरेका छैन कि खालि अब कागजी घोडा दौडेर गन्तव्य पुग्न सकिन्न, यो कागजी घोडा कम दौडौँ।
हस्, म त्यसो भए त्यो कागजी घोडा मात्रै हो कि साँच्चीकै के हो त सचिवज्यू?
धन्यवाद।
उहाँले कागजी घोडा मात्रै हो भन्नुभएको छ। खास गरेर प्रदेश सरकारले त के पनि भन्छन् भन्दा यो वित्तीय सङ्घीयता कारण नै भएको छैन, वित्तीय सङ्घीयतै आएको छैन भनेर त मुख्यमन्त्रीज्यूले पनि भन्नुहुन्छ, उहाँले आर्थिक मामिला मन्त्रालय सम्हाल्नु भएको छ। त्यस्तो केही अप्ठ्यारो पऱ्यो हो अथवा उहाँहरूले चाहिँ त्यसरी किन अनुभूति गर्न पाउनु भयो?
अब यो हाम्रो उद्योग व्यवसायीहरूले फिल गर्ने विषय हो। अब हामीले दाबी गर्ने एउटा पक्ष हो, उहाँहरूको अनुभवमा अनुभूतिमा चाहिँ त्यो खालको कुरा भएन भनेपछि हामीले पनि त्यो विषयमा फेरि पुनः गम्भीर भएर सोच्नुपर्छ। तर हामीले लागिरहेको विषय के हो भने अब यहाँहरू सबैलाई थाहा छ, प्रदेश सरकारको एउटा स्कोप अथवा कार्यक्षेत्रको हिसाबले हामी सङ्घीय सरकारको नीति ऐनको फ्रेमभित्र बसेर प्रदेश सरकारको जति स्कोप छ, स्पेस छ, त्यो भित्र बसेर नीतिगत व्यवस्था गर्ने हो। हामी सङ्घीय सरकारका नीति उहाँले अहिले भने जस्तै भनौँ न, सङ्घीय सरकारले गरेका आर्थिक नीति, मौद्रिक नीतिको फ्रेमभन्दा बाहिर जान हामीलाई पाउँदैनौँ, त्यो स्कोप हामीसँग हुँदैन। त्यस कारण त्यही स्कोपभित्र बसेर प्रदेश सरकारले गर्न सक्ने कुरा के हो, सम्भावना के हो, त्यो सम्भावनाभित्र चाहिँ प्रदेश सरकार कति इमान्दार हुन सक्यो भन्ने हिसाबले चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई
जस्तो सरकारले कस्तो बजेटमा देखिन्छ भन्दा जस्तो लघु घरेलु तथा सानो उद्योग विकास कोष स्थापना गर्नको लागि सहुलियत ऋण दिने, तर बजेट छुट्याउने 10 करोड। त्यति बजेटले चाहिँ अनि कसरी यो प्रदेशभरिका 12वटै जिल्लाकाले चाहिँ उद्यमी बन्न सक्छन् त?
यसमा म यहाँलाई के आग्रह गरेँ भने अहिले हामीले जति बजेट त्यो लघु कोषमा, त्यो लघु विकास के अरे उद्यम कोषमा छुट्याएको छौँ, त्यो बजेट पनि अहिलेसम्म खर्च भएको छैन।
किन यति सानो सानो बजेटहरू किन राखे?
म यहाँलाई इमान्दारीपूर्वक भनौँ, अहिलेसम्म भएको छैन। त्यो बजेट कसरी खर्च हुन्छ भन्दा यो त डिमान्ड बेसमा हुन्छ नि। उद्योगी व्यवसायीहरूले ल हामीलाई चाहिँ यो ऋण चाहियो, मेरो यो स्किम छ, म यो उद्योग खोल्छु, यो व्यवसाय गर्छु, त्यस कारण त्यो कोषको जुन प्रोभिजन छ, हाम्रो ब्याज सहुलियत दिने सहितको जुन स्किम छ, त्यो स्किमभित्र बसेर मलाई ऋण चाहियो भनेर हाम्रो उद्योगी व्यवसायीहरूले डिमान्ड गर्नुभयो भने गर्दै जाने हो। र हाम्रो अर्याल सरले निकै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब हाम्रो चाहिँ एकातिर हामी रोजगारीको कुरा गरिरहेको छौँ, अर्कोतिर हाम्रो उद्योग व्यवसायमा चाहिने जनशक्ति पनि हामी छिमेकी मुलुकहरूसँग निर्भर गरिरहेको अवस्था छ। हाम्रा यहाँका युवाहरू चाहिँ अब भनौँ न गल्फतिर जानुभएको छ रोजगारी खोज्न, हामी चाहिँ यहाँ जति जनशक्ति पाइरहेको छैनौँ। त्यस कारणले यो पछिल्लो दिनमा म एउटा थोरै हाइलाइट गरौँ, हामीले चाहिँ अब सिपले पाल्छ, सिप भएको मान्छे भोकै मर्दैन भन्ने एउटा अभियान सुरु गर्न लागिरहेको छ। यहाँहरू सबैलाई थाहा छ, योभन्दा अगाडि सरकारले दिएका तालिम कार्यक्रमहरू इफेक्टिभ भयो भनेर म दाबी गर्दिनँ, जहिले पनि सुधारको सम्भावनाहरू रहन्छ। त्यस कारणले अब हामी सहभागिताको सर्टिफिकेट होइन, अब हामी साँच्चै तालिम सिकेको सर्टिफिकेट बाँड्छौँ भन्ने नयाँ अभियानमा गइरहेछौँ। त्यस कारणले
भनेको त्यो अभियान चाहिँ यो वर्ष सुरु हुन्छ कि अर्को वर्ष सुरु हुन्छ?
सुरु हुन्छ, यो वर्ष सुरु भइसक्यो। यसमा यो सङ्घीय सरकारको एउटा विशेष प्याकेज पनि छ। अब हामी सिकेको मात्रै सर्टिफिकेट बाँड्छौँ, जो मान्छेले साँच्चै सिकेको छैन, फेल हुन्छ, त्यसलाई सर्टिफिकेट दिँदैनौँ, त्यसलाई पनि हामीले धोका दियौँ। त्यस कारण अब यो अलिकति मोडेलहरू करेक्सन, अब यो कतिपय सिकाइले पनि हामीले करेक्सन गर्दै जाने हो। त्यस कारण साँच्चै यो रोजगारीवाला इस्यु चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यहाँहरूले। हामीसँग प्रशस्त सम्भावनाहरू छन्। उद्योग व्यवसायमा चाहिने जनशक्तिको जुन खालको सिपको आवश्यकता छ, त्यो आवश्यकता चाहिँ पूर्ति हुन सकेको छैन। त्यस कारणले हामीले अहिले टिएनए भन्छौँ हामी, ट्रेनिङ निड एसेसमेन्ट, साँच्चै यो उद्योग व्यवसायहरूमा चाहिँ कस्तो जनशक्तिको आवश्यकता छ भन्ने एउटा स्टडी पनि अगाडि बढाइरहेको छौँ। यहाँ व्यवसायी उद्योगीहरूलाई मेरो आग्रह पनि छ र हामीले एउटा यसले रोजगारीको पोर्टल एउटा खोलेको छौँ प्रदेश सरकारले।
हस्,
यहाँहरू सबैलाई म सेयर पनि गर्न चाहन्छु यो अवस्थामा। भनेपछि यहाँहरूलाई कस्तो खालको जनशक्ति चाहियो, कस्तो खालको म्यान पावर कतिजना चाहियो भन्ने चाहिँ यहाँहरूले त्यो पोर्टलमा इन्ट्री गरिदिनु पर्यो। त्यसै हामी सबै अब यो प्रदेशवासी दिदीबहिनी दाजुभाइहरूलाई आग्रह पनि गरिरहेको छौँ, तपाईँसँग के सिप छ, के क्षमता छ, त्यो पोर्टलमा जोडिनुहोस्। अनि रोजगारी खोज्ने र म्यान पावर खोज्नेको बिचमा त्यहाँ भेटघाट हुन्छ। त्यसले पनि हामीलाई
अब यस्तो त निजी क्षेत्रबाट गरिराख्ने जब लिङ्कहरू छन्, यो सरकारले किन गर्नु पर्थ्यो र? नीतिगत निर्णय गरेर त भइहाल्थ्यो होला नि।
होइन, निजी क्षेत्रले उहाँहरूले आफ्नो हिसाबले गरिरहनु भएको छ, त्यो कुरा ठिक छ।
यसको के अर्थ?
तर अब यसमा मैले फेरि अलिकति दोहोऱ्याउन चाहेँ, अहिले चाहिँ हामीलाई रोजगारी चाहिँ साँच्चै सिर्जनै नभएको अथवा रोजगारीको अवसरै नभएको भन्दा पनि त्यो रोजगारीको व्यवस्थापनमा अलिकति नयाँ हिसाबले सोच्नुपर्ने अवस्था छ। जसरी हाम्रा भनौँ न विदेश गएका दाजुभाइ दिदीबहिनीहरू यो कोभिडको कारणले फर्केर नेपाल आउनुभयो, त्यस्तै यहाँ हामी कहाँ काम गरिरहेका विदेशी नागरिकहरू पनि फर्केर जानुभएको छ। त्यस कारण उहाँहरूको ठाउँमा चाहिँ हामीले नेपाली दाजुभाइहरूलाई रिप्लेस गर्न सक्यौँ भने यो रोजगारी चाहिँ ठुलो इस्यु हुँदैन। त्यसको लागि हामीलाई यो सिपवाला इन्टरभेन्सन चाहिँ जरुरी भयो सरकारको।
हस् हस्, म मान्य रमा अर्याललाई उठाउन चाहन्छु। जस्तो सरकारले अहिले उद्योग व्यवसायको कुरा पनि सुन्नुभयो, हरि अर्यालज्यूले भन्नुभयो, जस्तो यो सरकारले ल्याएको नीति पनि कागजी घोडा जस्तो भयो, कार्यान्वयन हुन सकेन। र खास गरेर चाहिँ उद्योग व्यवसाय वा यो उद्योगलाई चाहिँ प्रवर्धन गर्ने सवालमा प्रदेश स्थानीय तहभन्दा सङ्घीय सरकार नै बढी जिम्मेवार जस्तो देखिने अथवा उसले लिएका नीतिहरू जिम्मेवार भयो भन्ने कुरा गर्नुभयो। यसमा चाहिँ तपाईँहरूले यो सरकारले ल्याएको अथवा प्रदेश सरकारको जुन नीति नियम छ त्यो चाहिँ अलिक वातावरण मैत्री भएन, औद्योगिक मैत्री बनाउनु पर्यो भन्ने हिसाबले कति सवाल उठाउनु भएको छ?
यो त सरकारले, प्रदेश सरकारले काम गर्नै सकेको छैन। एउटा त सङ्घीय सरकारबाट आफ्नो अधिकारै लिन सकेको छैन। जहिले पनि मैले उदाहरणको रूपमा दिन्छु, एउटा मिनरल वाटरको बोतल माथि फुकेको, तल फुकेको, बिचमा सुकेको, प्रदेश त्यो अवस्थामा छ,
भनेपछि तपाईँहरू सुकेकोमा पर्नुभयो।
सुकेकोमा पर्यो, किनभने आफ्नो अधिकारै लिन सकेको छैन। अहिले कृषिको क्षेत्रमा चाहिँ कोभिडको कारणले कृषिमा 500 रुपियाँ किलो बिउ ल्याएर चाहिँ किसानले रोपे, तर धान कति रुपियाँमा बेच्छन्? 25 रुपियाँ किलो धान बेच्छन् र 25 रुपियाँमा धान बेच्छन्, किन्दाखेरि बिउ 500मा किन्छन् र बिउ बिजनमा लगानी गर्नु पर्यो भनेर मैले कृषि मन्त्रीलाई डेलिगेसनै भएँ। जाँदाखेरि के भन्नुहुन्छ भने भैरुवामा त्यत्रो चाहिँ 29 सालदेखिका चाहिँ त्यो मेसिनहरू चाहिँ अस्तव्यस्त छन् कृषि सामग्री संस्थानमा, त्यसलाई व्यवस्थापन हुन सकेको छैन, त्यहाँ राम्रोसँग चाहिँ त्यसलाई व्यवस्थापन गर्नु पर्यो। प्राइभेट सेक्टरलाई चाहिँ नि 40 करोडको मेसिन सङ्घीय सरकारबाट अनुदान गरेर मन्त्रीजी त्यहाँ उद्घाटन गर्न जानुहुन्छ। नेपाल सरकारको चाहिँ संस्थान, खाद्य संस्थान, तिनीहरूको कृषि सामग्री संस्थानमा चाहिँ अस्तव्यस्त छ, 29 सालदेखिका मेसिन छन्, बिग्रिएका छन्, त्यसलाई व्यवस्थित छैन, किसानलाई चाहिँ बिउ समयमा उपलब्ध हुँदैन, इन्डियाबाट हाइब्रिड बिउ ल्याउनुपर्छ, जसको कारणले त्यो हाइब्रिडले अर्को साल त्यसले उत्पादन दिँदैन।
र एउटा चाहिँ बिउ बिजनमा सबै कृषि क्षेत्रमा पनि एउटा भन्दाखेरि भने बिचौलिया अत्यन्त हबी भएको अवस्था छ। हामीले चाहिँ ठाडो भाषामा भन्नु पर्यो। त्यसैले यसले सरकारले अत्यन्त सरकारले अझै सरकार जिम्मेवार बन्न सकेको छैन। अझै पनि सरकारले चाहिँ गैर जिम्मेवारी तरिकाले सरकार प्रस्तुत भइराखेको छ। उद्योग व्यवसाय बाँच्यो भने बल्ल सरकार बाँच्छ, उद्योग व्यवसायलाई हेर्नुपर्छ भनेर सदनमा बोलेको छन्। तपाईँले त्यो रेकर्ड पनि हेर्न सक्नुहुन्छ। मुख्यमन्त्रीको पनि ध्यान आकर्षण गराएका छन्। त भाषा त अत्यन्त मिठो राम्रो ल्याउनुहुन्छ, तर कार्यान्वयनको अवस्था छैन। कार्यान्वयनमा अझै जानुपर्छ। र मैले जहिले पनि सदनमा उठाउने त्रैमासिक समीक्षा गरेर चाहिँ त्यसको चाहिँ हाम्रो हातमा आउनु पर्यो, सांसदहरूको हातमा। हामी पनि मूल्याङ्कन गर्छौँ के सरकारको अवस्था के छ भनेर भन्दाखेरि मन्त्रीजीहरूले त्यो सुन्नुहुन्छ, त्यसको जवाफ पनि दिनुहुन्न। अहिलेसम्म पनि त्रैमासिक आउँदैन, हामीसँग वार्षिक समीक्षाको मात्रै एकैचोटि आउँछ। वार्षिक समीक्षा लास्टमा आउँदाखेरि केही पनि गर्न सकिँदैन नि त।
तर सरकारले त दीपक ज्ञवालीजी, सरकारले त त्यो समीक्षा गरिराख्यो भने तपाईँहरूले दिइरहनुहुन्छ नि होइन?
होइन, हामी त सरकारले भर्खरै पहिलो चौमासिक अवधि सकिसकेपछि क्षेत्रगत मन्त्रालय सबैको बिचमा मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्रीज्यूकै उसमा संयोजकत्वमा पहिलो चौमासिकको समीक्षा भइसकेको छ र सँगसँगै अब आगामी अवधिको लागि कार्यान्वयनको चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने योजना र तयारीको बारेमा पनि छलफल भएको हुनाले आगामी अब आउने चालु आर्थिक वर्षको बाँकी अवधिमा अब बाँकी कार्यक्रमहरू कार्यान्वयन गर्नलाई बजेटमा जुन जुन कार्यक्रमहरू परेका छन् ती मलाई लाग्छ सफलतापूर्वक सञ्चालन हुन्छन् भन्ने मलाई लाग्छ।
हस्, म फेरि अगाडितर्फ नै आउन चाहन्छु। यहाँ उद्योग व्यवसाय पनि हुनुहुन्छ, अलिकति उद्योगकै विषय आएको भएर म बाबुराम बोहराज्यूतर्फ आउन चाहन्छु। जस्तो अघि सचिवज्यूले पनि भन्नुभएको छ कतिपय कार्यक्रमहरू छन् तर उद्योग व्यवसायहरू पनि त आउनु पर्यो। सरकारले राखेको बजेटको विषय वा कार्यक्रमको बारेमा चाहिँ तपाईँहरू किन त्यति धेरै बेखबर बन्नु परेको?
यो कोभिडको सङ्क्रमणको बिचमा बजेट आयो, त्यो बजेट निर्माणको क्रममा निजी क्षेत्रसँग त्यति घनीभूत रूपमा सहकार्य भएको हामीलाई अनुभूति छैन र आएका कुराहरूले अब खास गरी प्रदेश सरकार यो बडा अप्ठ्यारो छ कि धेरै कुराहरू विरोधाभास छन्, कहाँबाट सुरु गर्ने, धेरै कुराहरू केन्द्रसँग जोडिँदैछन्, नीतिगत कुराहरू उद्योगीहरूले र उद्यमीहरूले खोज्ने नीतिगत सहजता हो र सहजीकरण हो। हामी सङ्क्रमणको बेलामा चाहिँ अब इन्डियामा उत्पादनका वस्तुहरू देशभरि इन्डियन प्लेटको गाडीमा डिस्ट्रिब्युसन हुँदाखेरि हाम्रा उत्पादनहरू बाँड्नु नपाएर हामी भन्सार चाहिँ सिडिओ कार्यालय हेर्न जानु पऱ्यो। अब प्रदेशको अधिकार रहन्छ, अपेक्षा कहाँबाट सुरु गर्ने, अब कुरा कहाँबाट सुरु गर्ने बडा अप्ठ्यारो छ। तर के भने उद्योगिक हिसाबले मैले जोडिहालेँ,
तपाईँहरूको पनि अलिक बढी उद्योगीहरू पनि अलिक बढी चाहिँ सङ्घप्रति नै अलि बढी चाहिँ लगाव देखियो भन्ने पनि छ नि त।
अहिले विषयले त्यतै डोरायो, सबै उद्योगका नीतिगत कुराहरू त्यहीँ गएर जोड्ने, त्यहाँभन्दा अब अघि स्वीकार्नु भयो होइन, मान्य सांसदज्यूले स्वीकार्नुभयो हाम्रा अधिकारै आएनन् भन्ने कुरो। अब अधिकार नभएको ठाउँमा गएर कति कुरा गर्ने, यद्यपि सरकार नजिक आइरहेको स्थितिमा सहजीकरणमा र समन्वयात्मक हिसाबले सल्लाह सुझाव दिँदाखेरि हाम्रा कुराहरू उहाँहरूका माध्यमबाट ठाउँमा पुग्यो भने अलिकति सहज हुन्छ भनेर हामी धेरै छलफल त गरेका छौँ। र अब यो कार्यक्रममा सहभागिता कस्तो हुन्छ भने उद्योग सानो एउटा न्यून रकम बजेट छुट्याएर उद्योग चल्दैन कि, र अर्को उद्योग चलाइरहेका व्यक्तिहरू जो ठुला ठुलो लगानी चाहिन्छ उनीहरू पनि त्यो पछि लाग्यो भने त त्यसले उद्योगै खोल्न सक्दैन। ती डकुमेन्टेसन जम्मा गर्ने क्रममा र कसैको चाकरी गर्ने भन्दा लाग्दा लाग्दै उद्योग सञ्चालन हुँदैन।
भनेको अहिले चाकरी नगरिकन उद्योग दर्ता गर्न पाइन्न, सकिन्न।
त्यसो मैले एउटा अवशेषको रूपमा त्यो आएको छ। त्यसो गर्दाखेरि गर्ने मान्छे चाहिँ नीतिगत सहजता चाहिँ अपेक्षा गर्छ, तर कसैले दिएको अनुदानमा मैले उद्योग चलाएर म माथि पुग्छु भनेर अपेक्षा गरेर हिँड्यो भने त्यो उद्योगी हुन सक्दैन। त्यो खालको अनुभूति चाहिँ हो।
जस्तो अहिले चाहिँ तपाईँहरूले यो कोभिडको बेलामा चाहिँ तपाईँहरू जस्तो उद्योग व्यवसायले खासै प्रदेश सरकारले ल्याउने बजेटमा गरेको अपेक्षा चाहिँ के हो, के भइदियो हुन्छ?
होइन। अब यो प्रदेश हामी पटक पटक बस्दाखेरि प्रदेश सरकारले आफैले अधिकार नपाएका कुराहरू हामीले सुनेका हौँ। यद्यपि के हो भने उद्योगीलाई यो क्षेत्रको औद्योगिक क्षेत्रको विकास गर्नलाई औद्योगिक क्षेत्र जस्तो केन्द्रले चाहिँ जति जुन हिसाबले औद्योगिक क्षेत्र छुट्याइ निर्माण कार्य अगाडि बढाउन सकेन भने यही सरकार भएको कारणले मातहतभित्र प्रदेश सरकारको मातहतभित्र औद्योगिक क्षेत्र बन्यो भने अहिले उद्योग व्यवसायहरूले त्यहाँ चाहिँ सारेर उद्योग चलाउन सकिन्छ, सहज हुन्छ। अहिले रूपन्देहीको सवालमा उद्योग खोल्न 10 कट्ठा खेत किन्न पर्यो, जग्गा किनेर उद्योग चलाउन सम्भव छैन नि। त्यो खालको पूर्वाधार सहितको औद्योगिक क्षेत्रको कुरो त्यहाँसम्म पुग्ने पूर्वाधारहरू निर्माण गरिदिने। र अहिले तपाईँको इलेक्ट्रिसिटीका कुरा पनि अहिले सेच बनिरहेछ, त्यहाँ चाहिँ विद्युत छैन, उद्योगीले एउटा सहजता महसुस गर्नु
भनेको तपाईँहरूले भोगेको समस्यामा चाहिँ प्रदेश सरकारले नीतिगत वा अरू हिसाबले सम्बोधन गर्न सकेका छैन। त्यसो भए
हो। त्यो नसके उहाँले पहल चाहिँ नगरे होइन, गर्नुभएको छ। इभन केन्द्रमा पनि विद्युत प्राधिकरणका समस्याहरू, वनका समस्याहरू लिने चाहिँ छ अरे, दिने चाहिँ नीति नै छैन अरे यो देशमा पहिलेदेखि होइन, त्यस्तो छ, छुट दिने छैन अरे। उद्योगी अप्ठ्यारो पऱ्यो भने त्यसलाई संरक्षण गर्ने, त्यसलाई सहुलियत दिने अधिकार छैन अरे।
तर जति अप्ठ्यारो भए पनि त्यो दामा चाहिँ होस् उद्योगी, त्यसो असुल गर्ने अधिकार चाहिँ छ अरे, त्यो उसको 3 पुस्ताले पनि असुल तिर्नुपर्छ। अब यस्ता कुराहरू विरोधाभास छन्। त्यसो हुँदाखेरि अब कहाँबाट सुरु गर्नु? अब यसो यस्ता कुराहरू जस्तो अब राज्यको उपल्लो तहमा रहनुभएका सचिवज्यू जस्ता व्यक्तिहरूसँग बसेर सल्लाह सुझाव दिन सक्यो र घनीभूत छलफल गऱ्यो भने पक्कै पनि सरकार हो, सुनेपछि नीतिगत सुधार गरेपछि पक्कै पनि सुधार होला। किन भन्दा समृद्धिका लागि औद्योगिक विकास, औद्योगिक व्यावसायिक विकास हुनुपर्छ भन्ने चाहिँ बुझ्नु भएको छ, नबुझेको होइन, तर गर्नै नसक्ने स्थिति रहेछ। अब त्यसो हुँदाखेरि जति बुझ्यो त्यति विरोधाभासको कुराहरू निस्किनु भयो।
भनेपछि जसलाई सुनाए पनि सुनिने स्थिति छैन देशमा।
अलिकति होइन, अलिकति अन्यलता चाहिँ छ। यो प्रश्न आउनुपछि कुराहरू नआउँदा पनि अन्यलता सिर्जना भएको स्थिति छ।
हस्, हुन्छ, हस्, फेरि हामी बिचमा छलफलमा जोड्यौँला।
अब धन्यवाद।
यो छेउमै हुनुहुन्छ रुपन्देही व्यापार सङ्घका अध्यक्ष, तपाईँको पनि लिइहालौँ जस्तो केही प्रश्न अथवा जिज्ञासा, खास गरेर व्यापार क्षेत्रको प्रतिनिधित्व गर्नुभयो हुनाले अब के देखिन्छ तपाईँहरू कति पीडामा पर्नुभयो र त्यो पीडामा चाहिँ सरकारले ल्याएको बजेटले चाहिँ मलम लगाउने काम गरेको गरेन? यमलाल लोहनी
धन्यवाद विनोदजी। वास्तवमा सचिवज्यूले धेरै कुराहरू गरिसक्नु भएको छ। यहाँ मेरो उद्योग सङ्घको साथीले भन्नुभयो यो कागजी घोडाका कुरा ल्याउनु भएको छ। वास्तवमा व्यवसायीहरूलाई कागजी घोडा मात्रै नभएर हामी उहाँहरूसँग तथ्याङ्कका आधारमा भन्ने हो भने हिजो सिपमूलक विदेशमा रहेका सिपमूलक चाहिँ कोभिडले प्रभावित भएका साथीहरू कति नेपाल भित्रिनुभयो र यहाँका कति जानुभयो र कुन कुन क्षेत्रमा कुन कुन त्यो जुन सिपमूलक ढङ्गका मान्छेहरू हुन्थ्यो उहाँहरू के हो त भनेको त्यो डाटा चाहिँ सङ्कलन यहाँहरूसँग छ कि छैन। त्यो डाटाले कुन कुन उद्योगलाई कुन कुन व्यवसायहरूले चाहिँ व्यवसायलाई कुन कुन क्षमताका मान्छेहरू दिन सक्छौँ कि सक्दैनौँ भन्ने खालको राज्यसँग त्यसको चाहिँ कुनै लेखाजोखा छ कि छैन। यो खालको कुराहरूमा यहाँले अलिकति ध्यान दिनुपर्ने चाहिँ कुराहरू रहन्छ। र यहाँ विशेष गरी
भनेको तपाईँहरू जस्तो प्रदेश सरकारले तपाईँहरू जस्तो उद्योग व्यवसायलाई बोलाएर छलफल गर्ने अथवा बजेटभन्दा अगाडि त्यस्तो केही पनि भएको छैन?
अहिलेसम्म त्यो खालको महसुसी हाम्रो व्यापार सङ्घले गरेका छैन। अहिले वास्तवमा भन्ने हो भने व्यवसाय क्षेत्र अत्यन्तै पर्यटन क्षेत्रलाई कुरा गरौँ। अब म पर्यटन क्षेत्रका साथीहरूलाई पनि भन्न चाहन्छु, उहाँहरूले लगानी चाहिँ मजबुर अब चाहिँ यो लुम्बिनी अहिले चाहिँ यो एयरपोर्ट हुने भयो, यहाँ चाहिँ लुम्बिनीमा यस्तो हुने भयो, यहाँ चाहिँ होटलहरू चाहिन्छन्, यति चाहिन्छन्, राज्यले धेरै कुराहरू गर्यो र थुप्रो लगानीका साथ आउनुभयो। अहिले ब्याङ्कले ब्याज तिर्न सकेका छैनन्, अहिले त्यसको चाहिँ किस्ता तिर्न सकेका छैन। अब साथीहरू कोही कोही त्यही कारणले नै ह्याङ्गिङ अवस्थामा पुगेर चाहिँ एक्सपायर भएका छन्। यी खालका चाहिँ व्यवसायीलाई परेका समस्याका बारेमा राज्य कुन ठाउँमा कति जिम्मेवार बनेको छ भन्ने कुरो हामी छलफल गर्न चाहिँ अझै पनि जरुरी छ, होइन?
हस् हस्, धन्यवाद छ। म सचिवज्यूबाट जवाफ दिइहाल्छु। निजी क्षेत्रले प्रदेश सरकार छ भन्ने थाहा पाएन भन्ने प्रश्न आयो। अर्को भनेको चाहिँ सरकारले के सम्बोधन गर्ला र प्रदेश सरकारले भन्ने पनि कुरा आयो। बाबुरामज्यूले के भन्नुहुन्छ?
अब सङ्घीय सरकारले गर्ने कामका स्कोपका कुराहरू गर्दा पनि जस्तै उदाहरणको सानो एउटा उदाहरण दिउँ न, अब मूल्य अभिवृद्धि कर चाहिँ 13% हो भने त सङ्घीय सरकारले लाउँछ, त्यो प्रदेश सरकारको क्षेत्रभित्र परेन। अब जस्तै उद्योग व्यवसायीलाई चाहिँ होइन यो भ्याट 13%ले हामीलाई साँच्चै मर्का पाऱ्यो भन्ने भयो भने प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई अनुरोध गर्नु पर्यो। त्यो प्रदेश सरकारको स्कोपभित्र बसेर गर्न पर्ने काममा चाहिँ कहाँ कमी कमजोरी भयो भन्ने चाहिँ यहाँहरूसँग त्यो फिडब्याकको सूचनाको लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यही त, त्यसको लागि त यहाँहरूले छलफल गर्नु पऱ्यो नि त, निजी क्षेत्रसँग बसेर छलफल गर्नु पर्ला, त्यो भएन भन्ने कुरा।
त्यो कुरा मैले दोहोऱ्याएँ। बजेट निर्माणको क्रममा हामीले यो यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले निजी क्षेत्रका सबै अब इन्डिभिजुअल व्यक्तिहरूलाई त त्यो गाह्रो होला, अब संस्थागत रूपमा यहाँहरूका जुन व्यवसायी संस्थाहरू छन् ती संस्थाहरू मार्फत यो निसन्देह हामी छलफल गर्छौँ।
अथवा स्थानीय सरकारका कतिपय अङ्गहरू प्राइभेट सेक्टर भनेको इन्स्टिट्युसनल होइन, व्यक्तिगत हो। म व्यक्तिगत हरिप्रसाद अर्याल, म इन्स्टिट्युसनल हुन सक्दिनँ, तर उद्योग सङ्घ संस्थागत हो नि त, व्यापार सङ्घ संस्थागत हो। हामी व्यक्तिलाई निजी क्षेत्र सम्झन्छौँ, तर संस्थालाई चिन्दैन कि प्रदेश सरकारले, असाध्यै कम चिन्छ। अब हजुर सङ्घीय सरकारको मातहतमा काम धेरै वर्ष काम गर्नु, प्रदेशमा भर्खर भनौँ न अहिले नयाँ आउनु भएको छ, भोलि फेरि सङ्घीय सरकारमा जाने मान्छे। तर यो जसरी पूर्व बजेट छलफल कार्यक्रम भनेर सङ्घीय सरकारले गर्छ देशव्यापी रूपमा, हजुर धेरै ठाउँमा जानुभएको छ। प्रदेश सरकारको त्यो अभ्यास त सुरु गरेकै छैन, तर स्थानीय सरकार फेरि अलि इफेक्टिभ छ बजेट निर्माणमा, स्थानीय सरकारको इफेक्ट अलि बढी छ र प्रदेश सरकार कहाँ न कहाँ आदरणीय रमा सांसदजीले भने जस्तो त्यो मिनरल वाटरको बोतल जस्तै कि हाम्रो घाँटी जस्तै हो न, साँगुरो साँगुरे जस्तो, त्यसलाई यो सङ्कुचनलाई फराकिलो गरौँ।
हस्, अब त्यो सुझावलाई त उहाँले ग्रहण गर्नुहुन्छ। अर्को अब छलफल गर्ने सवालमा त यहाँहरू तयार नै हुनुहुन्छ।
एकदम एकदम त्यो छलफल गर्नेलाई त्यो छलफलमा कमी कमजोरी भएको छ भने हामी त्यसमा चाहिँ भनौँ न होइन भनेर डिफेन्ड गर्नुपर्ने कुनै जरुरी छैन। हामी छलफल गर्ने एकदम तयार छौँ। यहाँहरूको कुराहरू सुन्नुपर्छ, यहाँहरूले भनिएका कुराहरूमध्ये चाहिँ ग्रहण गर्ने योग्य कुरा सरकारले ग्रहण गर्नुपर्छ, होइन भने यहाँहरूलाई बुझाउनुपर्छ। यो कारणले यो कुरा सरकारले गर्न सक्दैन भनेर तपाईँहरू हाम्रो बिचमा जति हामी सम्पर्कमा बस्न सकौँ, जति अन्तर्क्रिया गर्न सक्यौँ, त्यो बजेटलाई बढी व्यवहारिक बनाउन सकिन्छ।
जस्तो अहिले अधिकारको हिसाबले चाहिँ जस्तो नीतिगत रूपमा पनि प्रदेश मातहतका उद्योग व्यवसाय वा जति पनि निर्णय गर्नुपर्ने हो त्यो पनि गर्न नसक्नु पछाडि कतै सङ्घीय अधिकार प्राप्त नभएर त होइन।
होइन, मैले फेरि त्यो कुरामा थोरै हाइलाइट के गर्न चाहन्छु भने यहाँहरूले प्रदेश सरकारसँग अपेक्षा राख्दा, प्रदेश सरकारलाई फिडब्याक दिँदा पहिला चाहिँ के विचार गरिदिनु पर्यो भने त्यो यहाँहरूले भनिएको चिज प्रदेश सरकारको स्कोपमा पर्छ कि पर्दैन, कार्यक्षेत्रमा पर्छ कि पर्दैन, त्यो चाहिँ ख्याल गरेर भनिदिनु पर्यो। यहाँनिर यो यो कुरा चाहिँ प्रदेश सरकारले गर्न सक्थ्यो, यहाँनिर तपाईँहरू चुक्नुभयो भनिदिनु भयो भने हामी यहाँहरूलाई एकदम विशेष धन्यवाद दिन चाहन्छौँ र त्यसमा करेक्सन पनि गर्न चाहन्छौँ। अब सङ्घीय सरकारको स्कोपभित्रको चिज चाहिँ प्रदेश सरकारले गरिदिएन भन्दाखेरि चाहिँ प्रदेश सरकारले अन्याय गरेका ठहरला, त्यो चाहिँ गरिदिनु भएन। प्रदेश सरकारको स्कोपभित्रको चिजमा कहाँनिर प्रदेश सरकार चुक्यो भन्ने रचनात्मक सुझावको लागि म यहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। प्रदेश सरकारको स्कोपभित्र पर्ने चिजमा त हामी एकदम इमान्दारीपूर्वक लाग्छौँ, त्यसमा यहाँहरूको रचनात्मक सुझाव र सकभर फ्याक्ट्स फिगर सहित यहाँको फिडब्याकको लागि म अनुरोध गर्न चाहन्छु।
म मान्य रमा अर्यालज्यूतर्फ आउन चाहन्छु। जस्तो औद्योगिक व्यवसायहरू त अब निजी क्षेत्र हो, सरकारले त्यही बोलायो भने नै गएर छलफल गर्ने हो। तपाईँहरू त सदनभित्र सबै नीति तथा कार्यक्रममाथि छलफल गर्न पाउनुहुन्छ, बजेटमाथि विश्लेषण गर्न पाउनुहुन्छ वा विषयगत समितिमा छलफल होला, त्यहाँ त सांसदज्यूहरूको उपस्थिति हुन्छ नि। त्यो ठाउँमा तपाईँहरूले यहाँ उठेका जति पनि उठाउनु भएको छ उद्योग व्यवसायले नीतिगत समस्याका कुरा, प्रदेश सरकारले नबोलाएका कुरा, यी विषयहरू उठाउनुहुन्न।
होइन, हामी उठाउँछौँ र यो अहिले कोभिडकै विषयमा मैले हाम्रो समितिमा, म आन्तरिक मामिला तथा कानुन समितिमा छु र हामीले मुख्यमन्त्रीज्यूलाई नै इन्भाइट गरेर वैदेशिक रोजगारीबाट फर्किएकाहरू कोभिडका कारणले उहाँहरूको कति छ त त्यो एउटा डाटा लिनु पर्यो सरकारले, र मैले नै राखेको सुझाव हो र डाटा लिनु पर्यो। र अनि उहाँहरूको चाहिँ योग्यता र क्षमता के छ, दक्षताको आधारमा उहाँहरूलाई कहाँ इन्गेज गर्न सकिन्छ, कुन उद्योगमा, कुन व्यवसायमा, कहाँ रोजगारीमा कहाँ जोड्न सकिन्छ, त्यसरी जोड्नुपर्छ।
अब त्यो सोच्दा सोच्दै धेरै युवाहरू जो भारतबाट फर्केर आउनु भएको थियो, उहाँहरू दसैँको टिका लगाएर झोला बोकेर भारत फर्किनुभयो, तिहारको टिका लगाएर फर्किनुभयो, त्यो त देखियो नि दृश्य त, रोक्न त सकेन नि।
होइन, अब त हामीले त विनोदजी के भने अब सांसदको भूमिका पनि सरकारलाई सुझाव दिने हो, राय सल्लाह परामर्श दिने हो, निर्देशन गर्ने हो, गर्ने त कार्यान्वयन गर्ने त सरकारले हो नि त। सरकार त्यसमा चाहिँ हामीले दिएका सुझावलाई चाहिँ गमन गर्नु पर्यो, अनि बल्ल जनताले अनुभूति गर्छ नि। सरकारले गरेर हाम्रो सुझाव पनि कार्यान्वयन गरेन भने त सरकारले के गर्छ भनेर हामीले के आश गर्ने?
त्यही त सरकारले तपाईँहरूको सुझाव सुनेको छ कि छैन त नि?
अब कहिलेकाहीँ सुन्दै सुनेको छैन भन्न त मिल्दैन, तर चाहिँ जति हामीले भन्छौँ त्यति चाहिँ सुन्दैन, त्यति जवाफदेही छैन। उहाँहरू चाहिँ जवाफै चाहिँ सदनमा उठेका प्रश्नहरूको
अब सांसदज्यूहरूले पनि आफ्नो व्यक्तिगत आफ्नो क्षेत्रको सानो सानो योजना लिएर आउनुहुन्छ भन्ने पनि कुरा सुनिन्छ क्या।
होइन होइन, यो जो कोभिडको समस्या त जुन मैले राखेँ, वैदेशिक रोजगारीबाट गुमाएर आउनुभएकाहरूको पहिला डाटा राख्नुहोस्, कति चाहिँ जनसङ्ख्यामा युवाहरू चाहिँ विदेश भित्रिनु भयो, बाहिर कति जानुभएको थियो कति, र उहाँहरूको योग्यता, दक्षता, क्षमता के छ त्यसको डाटा राख्नुहोस्।
यो जनताको कुरा भन्दा पनि आफ्नो कुरा
त्यसपछि तपाईँहरू इन्गेज गर्नु, उद्योगमा गर्न सक्नुहुन्छ, व्यवसायमा गर्न सक्नुहुन्छ कि तपाईँहरू केमा गर्न सक्नुहुन्छ, सरकारले गर्नु पर्यो भन्दा त्यो त सरकारको दायित्वभित्र पर्छ नि। आफ्नो नागरिक कहाँ छ के छ भन्ने कुरा त लेखाजोखा त सरकारले राख्न सक्नुपर्छ नि त, त्यो त सरकारको दायित्वभित्र पर्छ। त्यसमाथि चाहिँ प्रतिपक्षले त्यहाँ भनेकै छ, गरेकै छ, गर्ने त कार्यान्वयन गर्ने त सरकारले हो नि त।
अघिको छलफलमा उठेकोलाई अलिकति थोरै त्यसलाई थप्न मात्रै खोजेँ। अघि हरि सरले भन्नुभयो हाम्रो निजी क्षेत्रबाट सहभागी उद्योगी व्यवसायी सरहरूले बजेट बनाउँदाखेरि हामीलाई पनि सरकारले खासै त्यो सरोकार गर्दैन, हामीसँग छलफल गर्दैन भन्ने कुरामा त्यो छलफल चाहिँ हुन्छ, त्यहाँ छलफल हुँदै नहुने, उहाँहरूसँग सरोकारै नगर्ने चाहिँ होइन। अब आउने वर्षको बजेट भन्दाखेरि पनि अब केही महिनादेखि बजेटको तर्जुमाको चरण सुरु हुन्छ, त्यति बेला हजुरहरू अलि स्ट्रङली हाम्रा यो कुराहरू चाहिँ चाहिन्छ भन्ने हिसाबले आउनुपर्छ जस्तो लाग्छ। त्यो कुराहरू मलाई छलफल
भनेको निजी क्षेत्र चाहिँ छलफलमा अथवा बजेट बनाउने प्रक्रियामा चाहिँ सामेल नगराएको होइन,
नगराएको चाहिँ होइन, त्यो भन्न मिल्दैन, नगराएको भन्न चाहिँ मिल्दैन।
गराइयो, तर उहाँहरूले संस्थागत जानकारी अथवा उहाँहरूले यो गुनासो गर्नुभयो नि, यो अलिक फराकिलो बनाउनु पर्ने देखियो त्यो चाहिँ।
यस्तो होला उहाँहरूले राखेका कुराहरू भोलि बजेटमा चाहिँ समावेश नभएको चाहिँ भोलि हुनसक्ला, तर बजेट तर्जुमाको चरणमा छलफल भएर पर्याप्त छलफल चाहिँ हुन्छ।
भनेको यो अहिलेको वर्ष भयो, अहिले त कोभिडका कारणले भएन होला।
होइन, गत साल पनि भएको छ, राजस्व परामर्श समितिमा पनि छलफल गरेको छ।
हस्, म यता अगाडितर्फै हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घको लुम्बिनी प्रदेशको उपाध्यक्ष मन्जु भूषालज्यू। अब तपाईँ निर्माण व्यवसाय भएको हिसाबले त अब धेरैजसो यो बजेट कार्यान्वयनको सवालमा निर्माण व्यवसायहरूको लापरवाही भयो भन्ने कुरा आउँछ कि जहिले पनि। अब यो बजेट निर्माणमा र अनि तपाईँ उद्यमी पनि भएको हिसाबले यी दुवै कुरालाई सम्बोधन गर्नु।
यस्तो कुरा हुन्छ यो। धन्यवाद विनोदजी प्रश्नको लागि। कहिले पनि एउटा हातले ताली बजेको अवस्था तपाईँहरूले पाउनुहुन्न, किनकि ताली बज्नको लागि दुइटै हात चाहिन्छ र जहिले पनि जिम्मेवार चाहिँ जुन सम्बन्धित अफिस अथवा सम्बन्धित त्यो कन्ट्र्याक्टर र अफिसको चाहिँ रिलेसन रहिरहेको हुन्छ। अनि गलत गऱ्यो भने पार निर्माण व्यवसायी, अनि राम्रो गऱ्यो भने पार अनि अफिसले राम्रो गर्यो, त्यस्तो हुनसक्छ? मलाई लाग्दैन।
तर त्यो आरोप लाग्छ नि त तपाईँहरूलाई पनि।
किनकि आरोप लाग्ने गरेको छ, तर त्यसको प्रुफ गर्नु पऱ्यो नि त। व्यवसायीलाई मात्रै लगाइन्छ आरोप। उहाँले अघि बाबुरामजीले भन्नुभयो नि, के अरे उद्योगीहरूले चाहिँ जति पनि के भन्छन् तिर्न पर्ने ठाउँ रहेछ, तर सरकारले दिने ठाउँ रहन्छ भन्नुभयो नि। त्यस्तै निर्माण क्षेत्रमा पनि आरोप त धेरै व्यवसायीले खेप्नु भएको छ। इभन अब कतै त्यस्तो आरोप त अहिलेसम्म खेप्नु परेको छैन मेरो व्यक्तिगत रूपमा त, तर संस्थागत रूपमा समग्र रूपमा अब धेरै अब सुन्नुभयो नाम पप्पु कस्टमको कुरा छ, त्यसलाई धेरै जोड्ने गर्नुहुन्छ व्यवसायीले, सबै पप्पु हुन सक्दैनन्, तर राम्रा गर्नेलाई चाहिँ पुरस्कृत गर्न पनि त सरकारले जान्नुपर्छ।
अब जस्तो बजेटमा चाहिँ तपाईँहरूको अपेक्षा,
जबकि नराम्रो गर्नेलाई अथवा कुनै कार्यमा चुकेकोलाई चाहिँ दण्ड जरिमानाको व्यवस्था छ भने जब टाइममा व्यवसायीले राम्रोसँग ऊ आफ्नो अनुशासनमा रहेर जुन नीति नियममा रहेर काम गरेको छ भने पुरस्कृत गर्ने कि नगर्ने, त्यहाँनिर राज्य पनि त चुक्नु भएको छ नि त।
जस्तो बजेटको सवालमा चाहिँ प्रदेश सरकारले बनाएको बजेट जुन कोभिड नियन्त्रण अनि रोजगारी सिर्जना गर्ने सवालमा चाहिँ कस्तो देखिन्छ
अब बजेट त कोभिड नियन्त्रणको मलाई लाग्छ कोभिड नियन्त्रणको विषय ल्याउनु भयो, राम्रो छ, स्वागत योग्य छ त्यो चाहिँ विषय चाहिँ। तर सेवा सुविधा लिएको जाँदामा जुन निःशुल्क भन्नुभयो, शुल्क तिरेर पनि गाह्रो पाएको अवस्थाको म त अलिअलि समाजमा पनि अलिअलि हिँड्ने डुल्ने गर्छु होइन, शुल्क तिरेर पनि एकदम झन्झट भयो। सोर्सकै कुरा आयो त्यहाँनिर पनि होइन, त्यो कोभिडको कुरामा पहुँचकै कुरा आयो, त्यहाँनिर पनि समस्या भयो।
भनेको पहुँचको कुरा आयो भनौँ अलिक।
टोल छिमेक छरछिमेकमा भएका कुरालाई अब भएकै भन्नुपर्छ, समस्या भयो, जति पाउनु पर्ने त्यति पाएन। राज्यले व्यवस्था त ल्यायो तर त्यो कार्यान्वयनमा अलि फितलो भयो। महिलाहरूलाई चाहिँ जुन सेवा सुविधा लिनको लागि चाहिँ धेरै प्रयास पनि गरियो, तर जुन प्रयास त्यति सजिलोसँग सेवा सुविधा दिइन्छ यति पर्सेन्ट छुट भनेर आएको छ, राज्यले दिएको छ, तर उहाँहरूलाई त्यो प्रक्रियामै त्यो कागज जुटाउने लाग्छ कि 3 महिना झन्झटिलो सक्दै सक्नुहुन्न। अनि कुनै ब्याङ्कमा ऋण नखाएको हुनपर्ने, त्यस्तो हुन सक्दैन। अब किनकि व्यवसाय त ऋणी छौँ हामी त, अब निर्माण व्यवसाय त चोखो हुँदै हुन्न, हामीलाई त ग्यारेन्टी लिमिट पुग्दैन पुरै, हाम्रा घर जग्गा गाडी घोडा सबै ब्याङ्कका हुन् हाम्रा त सबै।
हस् हस्, धन्यवाद।
अनि त्यही भएर जति सेवा सुविधा ल्याएको छ त्यसरी चाहिँ अनुभूति गर्न सकेको छैन।
अरू
म त निर्माण व्यवसाय त्यही पनि महिला नाम जोड्नुहुन्छ, मैले चाहिँ त पुरुषले भन्दा कम काम गरेको छैन, तर त्यसरी त्यो नजरले चाहिँ मलाई नजर दिनु पनि मैले अनुरोध गर्दछु यो मिडिया मार्फत। र जुन निर्माण व्यवसाय महिलालाई सम्मान, जहाँसम्म महिला पुरुषको चाहिँ मेजोरिटी बन्दैन तबसम्म उद्योग सफल पनि हुन सक्दैन, राज्य सफल पनि हुन सक्दैन। धन्यवाद।
हस् हस्, धन्यवाद छ मन्जु भूषालज्यू। यसै गरेर म सहयात्री बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हरि पौडेलज्यू हुनुहुन्छ। अब खास गरेर तपाईँले अलिक तल्लो वर्गको प्रतिनिधित्व पनि गर्ने भए हुनाले जस्तो यो बजेटबाट चाहिँ आम नागरिकहरूको पनि जनजीवन त प्रभावित छ, त्यो उद्योगिक व्यवसायहरूसँग प्रत्यक्ष रोजगारी जोडिया होला, त्यो हिसाबले चाहिँ यो बजेटले कति सम्बोधन गरेको छ, प्रदेश सरकारले ल्याएको बजेटले तपाईँहरूलाई कतिको आशा जगाएको छ?
धन्यवाद विनोद सर। यो कोभिडको समस्याका बावजुद बढी प्रभावित चाहिँ दलित वर्ग महिलाहरू नै अझै बढी चाहिँ प्रभावित भएको चाहिँ देखिन्छ सरस्वती तथ्याङ्कहरू चाहिँ हेर्दाखेरि। र विशेषतः चाहिँ पछाडि परेको वर्ग समुदायका चाहिँ पहुँच चाहिँ नपुग्ने हुँदाखेरि चाहिँ आइसोलेसनमा आइसियु बेड नपाएर चाहिँ मृत्यु हुनेको सङ्ख्या पनि तथ्याङ्कगत हिसाब चाहिँ हेर्ने हो भने दलितहरू नै बढी छन्। प्रदेश सरकार र स्थानीय सरकारहरूले अहिले जुन यो समस्याका बावजुद विभिन्न चाहिँ निकायहरूमा चाहिँ त्यो कर्मचारीहरू भर्ना चाहिँ गर्ने, कामदारहरू चाहिँ भर्ना गर्ने क्रममा पनि चाहिँ अत्यन्तै यो दलितहरूलाई चाहिँ यो समावेशको कुरा गरे पनि अनि समानुपातिकका कुरा चाहिँ गरे तापनि 4 जना, 8 जना, 15 जना, 20 जना चाहिँ भर्ना गर्ने क्रममा चाहिँ एकजना पनि दलितहरू चाहिँ नपर्ने यो समस्या चाहिँ व्यापक रूपमा चाहिँ म चाहिँ देखिरहेको चाहिँ छु। त्यो तथ्याङ्कगत हिसाबले चाहिँ हेर्ने हो भने 1% पनि चाहिँ छैन।
भनेको त्यो भनेको तपाईँले भनेको करारमा राख्ने भनेको
अब अहिले करारमा राख्ने क्रममा पनि यो अहिले चाहिँ जुन चाहिँ यो समस्याले गर्दाखेरि अलिकति बढी चाहिँ यो कर्मचारीहरू चाहिँ भर्ना चाहिँ गरियो, त्यसमा पनि यो समावेशिताको कुनै त्यहाँनिर चाहिँ केही पनि देखिँदैन। त्यसले गर्दाखेरि पनि यसै पनि चाहिँ दलितहरू अथवा चाहिँ लक्षित वर्गहरू चाहिँ पछाडि परेको अवस्था चाहिँ छ। हिजो चाहिँ पछाडि परेको वर्ग समुदायलाई चाहिँ विभेद गर्ने चाहिँ धाराकुवा मन्दिरमा चाहिँ थियो, अहिले अवसर पाइने ठाउँमा चाहिँ विभेद भए जस्तो चाहिँ म अनुभूति चाहिँ भइरहेको अवस्था चाहिँ छ। त्यसले चाहिँ यो खालको चाहिँ नहुने गरी चाहिँ अब आगामी चाहिँ यो योजना चाहिँ बनोस् भन्ने चाहन्छु।
हस् हस्, धेरै चाहिँ आज अर्थ मन्त्रालयसँगै जोडिएको विषय हो। यहाँहरूले नै बजेट निर्माणमा बढी यहाँहरूको सहभागिता हुन्छ, यदि मन्त्रालयले आफ्नो ढङ्गबाट बनाउने पनि होला। अब यो भएका सुविधाहरू लिनको लागि पनि एउटा झन्झटिलो प्रक्रिया भयो भन्ने कुरा आयो। अर्को भनेको चाहिँ या यो अनुदानमा पनि पहुँचवालाको दबदबा र यो लक्षित वर्ग जो चाहिँ सीमान्तकृत दलित अथवा महिला यिनीहरूले चाहिँ त्यहाँ यो बजेटबाट लाभ लिन सकेनन् भन्ने कुरा आयो।
धन्यवाद पुनः प्रश्नको लागि। पहिलो कुरा त यो जुन लक्षित वर्गको लागि छुट्याइएको बजेट कटौती भयो भन्नुभएको छ यहाँहरूले, त्यो कुन शीर्षकमा कता के हो त्यो विषयवस्तु मैले बुझेको छैन। त्यसको लागि चाहिँ
पहिला जसरी प्रतिशत छुट्याएर स्थानीय जस्तो गाविस थियो नि त्यो अंश घट्यो भन्ने होला सायद।
थियो त्यसको अंश घट्यो भन्नुभयो भने एकचोटि अब फेरि हामी थप रिभिजिट गरौँला त्यसलाई, कुन अर्थमा भन्नुभयो त्यसलाई एकचोटि हामी हेर्छौँ। नभए ठ्याक्कै यो शीर्षकमा यहाँनिर पहिला यति हुन्थ्यो यति घट्यो भन्नुभयो भने अलिकति सजिलो हुन्छ। त्यो तथ्याङ्कलाई म अनुरोध गर्छु। र मलाई लागे चाहिँ त्यो लक्षित वर्गका लागि छुट्याइएको बजेट कार्यक्रमहरू घट्ने होइन, बढ्ने क्रममा अगाडि बढ्नुपर्ने हो। त्यो कुरा कहीँ कतै कमजोरी भएको छ भने हामी त्यसलाई रिभिजिट गरौँला। अब यो सरकारले व्यवस्था गरेका जुन सहुलियतहरू छन्, सुविधाहरू छन्, अनुदानहरू छन्, त्यो चाहिँ लक्षित वर्गमा पुगेन, त्यसलाई कसरी लिने हो अथवा कसरी त्यसको सदुपयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ एक दुईवटा कुराहरूमा यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, जस्तै उदाहरणको लागि अहिले अब भनौँ न कुनै अब त्यो सुविधा अथवा केही चिज लिनलाई फारम फर्म्याट अथवा त्यसको कार्यविधि प्रक्रियाले नै हामीलाई जटिल बनाइदियो। त्यो जटिलताले गर्दाखेरि हामीले त्यो लिन सकेनौँ भन्ने जुन प्रश्न छ, त्यसको लागि जस्तै उद्योग व्यवसायीहरूको लागि अहिले हरेक जिल्लाको घरेलु कार्यालयमा चाहिँ उद्यम विकास सहजकर्ता भन्ने एउटा कर्मचारीको थप व्यवस्था गर्दैछौँ हामीले। यहाँहरूका लागि चाहिँ चाहिने आवश्यक कागजात, स्किम जे जे बनाउनु पर्ने त्यो सहजकर्ताले सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै कृषिमा चाहिँ अहिले हामीले हरेक स्थानीय तहहरूमा एकजना चाहिँ कृषिको प्राविधिक त्यस्तै गरी सहयोग गर्ने गरी एउटा जनशक्ति खटाइरहेछौँ। त्यस कारण अब कृषिको अनुदान लिनलाई चाहिने आवश्यक कागजपत्र, निवेदन, डकुमेन्ट, स्किम जे जे बनाउनु पर्ने उहाँहरूले सहजीकरण गर्नुहुन्छ। त्यस कारण यस्ता जनशक्तिहरूबाट पनि यहाँहरूले सुविधा लिइदिनु पर्यो। र रोजगार सेवा केन्द्र भन्ने अफिसहरू खोलिएको छ, त्यो रोजगार सेवा केन्द्रमै बेरोजगार व्यक्तिहरूले त्यहाँ आफ्नो नाम दर्ता गरिसकेपछि यो सेन्टरबाट आउने PMEP भन्ने प्रोग्राम छ, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि 100 दिनको रोजगारीवाला कार्यक्रम छ। जस्तै अब हाम्रो प्रदेश सरकारबाट मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम छ। यी सबैका लागि पनि त्यो त्यहाँ चाहिँ सूचीकृत हुनुपर्ने एउटा अवस्था छ। त्यस कारणले जुन वडामा त्यो वडा अध्यक्षलाई जति त्यो वडाको विषयमा बढी जानकारी हुन्छ, माथि सङ्घको मान्छेलाई पनि थाहा हुँदैन, प्रदेशको मान्छेलाई पनि थाहा हुँदैन। त्यस कारणले अब हामीले आधारभूत सेवा र आधारभूत तथ्याङ्कको बेसिक लेभल भनेको चाहिँ स्थानीय तह नै हो भन्ने कुरालाई स्वीकार्नुपर्छ र त्यहीबाट लिने हो डाटा।
विनोदजी, एउटा जिज्ञासा,
त्यही कुरा चाहिँ म आग्रह गर्न चाहन्छु।
यहाँ चाहिँ वर्षौँ पहिलेदेखि रहेको एउटा सिप विकास प्रतिष्ठान थियो, त्यसलाई यहाँहरूले बजेट नछुट्याइदिएर अहिले त्यो चाहिँ एक वर्षसम्म त्यहाँका 14 जना कर्मचारीहरूले तलब खान नसकेर न केन्द्रमा जाने त्यो न यहाँ प्रदेशमा बस्ने खालको स्थिति भएको छ। तसर्थ मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रो यहाँ चाहिँ हामीले सिप विकास तालिम केन्द्रसँग उहाँहरूले तालिम दिएर हाम्रा चाहिँ थुप्रो व्यवसायहरूका स्किलहरू, जसले व्यवसाय गर्ने कसरी होइन, मार्केटिङ गर्ने कसरी भन्ने खालका स्किलहरू त्यहाँबाट चाहिँ उत्पादन हुने त्यहाँ एउटा संस्था छ, जो एउटा सरकारी संस्था थियो सिप विकास औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, त्यसलाई यहाँहरूले बजेट कसरी छुट्याउने, त्यो संस्थालाई यहाँ कसरी राखिदिने भन्ने खालको कार्यक्रमभित्र पनि सचिवज्यू दीपक सर लगायतले चाहिँ यसलाई सोधिदिनु भयो भने कम्तीमा पनि 5 नम्बर प्रदेशको चाहिँ यहाँको विकासलाई अलिकति सहजता पाउँथ्यो यो व्यवसायले भन्ने खालको अनुरोध गर्न चाहन्छु।
औद्योगिक व्यवसाय विकास प्रतिष्ठान।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यसै त मलाई थाहा भएको कुरा भन्छु है त। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको सुरु आर्थिक वर्ष 75-76 मा त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत थियो। प्रदेश सरकारकै बजेट हामीले हाम्रै कार्यालयबाट बजेट गएको थियो र त्यहाँ हामीले कर्मचारी पनि खटाइदिएका थियौँ, लेखाएको मान्छे थिएन। 76-77मा आउँदा त्योलाई अब त्यो त
इकाइ
सङ्घीयको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले त्यो कार्यालय नै यहाँबाट सारेर विराटनगर लगेको भन्ने कुरा आयो। या त्यो हाम्रो अफिसियल डकुमेन्टमा त्यो कार्यालय यहाँ अहिले छैन, कर्मचारीहरू हुनुहुन्छ, त्यो कार्यालय विराटनगर लगिएको छ भनिएको छ। त्यो प्रदेश सरकार मातहत होइन, सङ्घीय सरकार मातहत हो भनेर सङ्घीय सरकारले त्यो कार्यालय नै उठाएर अरू ठाउँ लगेको अवस्था छ। मैले यति जानकारी आएको होला।
होइन, यसो मैले हामी अलिकति हामी यस क्षेत्रका संस्थाहरू चाहिँ घटनामा आएको पछिल्लो चरणमा हामी त्यसको लबिङमै छौँ। केन्द्रले प्रदेशलाई दिने, प्रदेशले हाम्रो ओनरसिप चाहिँ लिन्नौँ भनेर चाहिँ केन्द्रतिर फर्काइने गर्दाखेरि पेन्डिङ छ। एक वर्ष होइन, 18 महिनादेखि तलब मात्रै होइन, त्यो घरको भाडा पनि नदिएर त्यो घरबेटीले प्रशासनमा निवेदन दिएको स्थिति छ। त्यो एउटा मात्रै यस्तो संस्था थियो, त्यसले उद्यमी पनि हो होइन, त्यसमा काम गर्ने दक्ष कामदार मात्रै होइन कि उद्यमी पनि जन्माउँथ्यो, त्यो त्यति राम्रो संस्था थियो। विडम्बना के छ भने प्रदेशका हरेक औद्योगिक गतिविधिमा अझै त्यसको प्रमुखले चाहिँ प्रतिवेदन पेश गर्नुहुन्छ, उहाँलाई काम गराइरहेको छ, उहाँलाई पनि बोलाइन्छ, तर चाहिँ तलब दिए होइन।
तर तलब दिएन। अब यो विषयमा अर्थ मन्त्रालयले के गर्न सक्छ त?
यो चाहिँ विडम्बना छ।
यो यहाँहरूले उठाएको विषय चाहिँ योभन्दा अगाडि मलाई जानकारी थिएन, मैले इमान्दारीपूर्वक भने। अब यो विषयमा चाहिँ यहाँहरू आएर बसेर एकचोटि म के आग्रह गर्छु भने यसलाई अब आजको यो छलफलमा सबै विषयवस्तु नसमेटिएला, त्यस कारणले त्यो प्रतिष्ठानको हैसियत के हो, यहाँहरूले भने जस्तो सार्ने विषयमा भएको डिसिजन अहिले कार्यान्वयनको अवस्था के छ, हाम्रो प्रदेश सरकारको भूमिका के हो, त्यसमा चाहिँ एकदमै हामी यो त्यो महत्त्वपूर्ण संस्था हो।
होइन, सही हो।
म पहिला पनि उद्योग मन्त्रालयमा काम गर्थेँ कुनै बेला, त्यो संस्थाको भ्यालु मलाई पनि थाहा छ। त्यस कारणले यसलाई इफेक्टिभ बनाउने कुरामा म प्रयत्नशील रहन्छु। त्यसको लागि चाहिँ यहाँहरूले अलिकति टाइम लिएर मेरो अफिसमा आउँ, एकछिन बसौँ, म त्यसको लागि आग्रह गर्न चाहन्छु।
यो अस्ति मक्सिरको 21 गते यो संस्थै खारेज गर्ने भनेर केन्द्रमा बोर्डको बैठक थियो। पहिला मन्त्रीज्यूको अध्यक्षतामा हुन्थ्यो, अहिले सचिवज्यूको अध्यक्षतामा रहेछ। त्यो खारेज गर्न चाहिँ सबै निजी क्षेत्र लाएर चाहिँ त्यहाँ चाहिँ त्यति चाहिँ रोकाइयो भएको छैन। अब यो बिचमा केही पहल भयो भने फेरि यहाँबाट यही हो प्रदेश, यो लुम्बिनी प्रदेशमै डिपेन्ड छ, हरेक प्रदेशको यहाँ चाहिँ जे हुन्छ त्यही अन्त पनि हुन्छ भनेर बसेको छ। अलि बेसी हामीले लबिङ गरेको संस्था र फेरि आउटपुट पनि अलि बढिदिएको भएको कारणले यसको चाहिँ गम्भीरतापूर्वक लियो भने तालिम व्यवस्थापनको कुराहरूमा चाहिँ उद्योगहरूलाई राम्रो हुन्छ।
कोभिडको बेलामा जुन डिस्काउन्टको कुराहरू आएको थियो होइन, त्यो चाहिँ हामीले पाइएन कि उल्टो पैसा तिर्नु पर्यो। मैले हाम्रो अध्यक्षजीसँग पनि कुरा गरेको थिएँ यसको बारेमा। हामीले फाइनको कुरा पनि तिर्नु पर्यो, त्यो मैले सबै डिटेल पनि राखेर बसिरहेको छु, हामी सबैले राखिरहेको छौँ। अब कोभिडको बेलामा फ्याक्ट्री बन्द छ, स्टाफहरू राखिरहेको छ, त्यत्तिकै फ्याक्ट्री बन्द भएको बेलामा उनीहरूलाई स्यालेरी नदिकन राख्ने कुरो भएन, उनीहरूलाई पनि पाल्नु परिरहेछ। व्यवसायीहरू यति मारमा पऱ्यो कि यो 8 महिनामा उनीहरूले ऋण खोजेर लिएर आएर विद्युतको पैसा तिर्नु पर्यो होइन, आफ्नो ब्याजहरू ऋण खोजेर ल्याएर तिर्नु पर्यो, स्टाफहरू ऋण खोजेर ल्याएर पाल्नु पर्यो। यस्तो अवस्थामा उल्टो त्यही बेलामा फेरि हामीले जो ट्याक्सको कुराहरू छ त्यही बेलामा ट्याक्सहरू तिर्नु पर्यो। अब यस्तो यस्तो समस्या परेको बेलामा अब उद्योगीहरूलाई विभिन्न क्षेत्रमा हजुरहरूले सहुलियत दियौँ, यस्ता दियौँ भन्नुहुन्छ, तर हामीले केही पनि पाएको छैन त्यसको क्षेत्रमा। अनि अर्को फेरि पूर्वाधार सहितको उद्योग क्षेत्रको निर्माण हुनु पर्यो। उद्योगीहरूलाई 1-2 करोड लगानी गरेर हामीले जग्गा मात्र किनेर हामीले आफूसँग भएको कसैसँग अथवा हुँदैन औद्योगिक क्षेत्र, किनभने आफूसँग 1-2 करोड पैसा हुन्छ, त्यो पैसाभरि जग्गामा युज हुन्छ।
औद्योगिक क्षेत्र बन्नु पर्यो।
अब हामीले फेरि चलपुँजी कसरी ल्याउने, मेसिनहरू जस्तो मेसिनहरूमा त उद्योगीहरूले मेसिनहरूको प्रपोजल बुझाएको हुन्छ, त्यो प्रपोजलको आधारमा मेसिनको आधारमा बरु उद्योगीहरूलाई मेसिनमा लगानी गरिदिनु पर्यो कि मेसिनमा लगानी गरिदियो भने पनि त उसले केही गर्न सक्छ।
हस्, हुन्छ। तपाईँको विषय अघि पनि आएको छ, तपाईँलाई धेरै धन्यवाद छ। यो म प्रश्नको जवाब लिन्छु, तपाईँको केही छ भने प्रश्न राखौँ, केही प्रश्न छ?
यहाँ दलितको लागि पनि उठ्यो अनि यो महिलाहरूको लागि पनि उठ्यो, त्यो तर यहाँ एकल महिलाको लागि अझैसम्म कसैले पनि आवाज उठाउनु भएको छैन। हाम्रो यो नगरपालिकाहरूबाट सिपमूलक तालिमहरू आएको हुन्छ, त्यसमा चाहिँ कम्तीमा 5 जनालाई एकल महिला भनेर राख्नुहुन्छ। तर हाम्रो ठाउँ देशमा त धेरैजना एकल महिला हुनुहुन्छ नि, तर एकल महिलाको लागि विशेष गरी छुट्टै किसिमले पनि बजेट छुट्याउनु पर्यो।
हस् हस्, धन्यवाद छ। प्रश्नहरू धेरै उठेको छ, अलिकति म दीपक सरबाट आउन चाहन्छु। यो खास गरेर चाहिँ बजेट कार्यान्वयनमा चाहिँ एकदमै बढी समस्या, त्यो चाहिँ अन्तिममा जब जब असार लाग्छ तब विकास हुन्छ, पानी पनि पर्ने, विकास पनि हुने, अथवा बाटो पिच गर्दै जाने, भत्किँदै पनि जाने भन्ने कुराहरू त धेरै वर्षदेखि सुन्दै आएको। यसलाई चाहिँ अहिले पनि यो स्थिति देखिन्छ, किन अन्तिममा चाहिँ कार्यान्वयन हुने भएको होला नेपालमा?
यो समस्या प्रदेशको मात्रै होइन, सङ्घीय सरकारको यो विगत लामो समयदेखि नै छ। यसको एउटा कारण सबै यो खर्च अन्तिम अवस्थामा हुँदाखेरि सबै कामै अन्तिम अवस्थामा भएको भन्ने अर्थ चाहिँ लगाउन मिल्दैन। त्यसमा हुन्छ के भन्दा काम चाहिँ जस्तै यहाँ निर्माण व्यवसायीहरू पनि हुनुहुन्छ, उहाँहरूले फागुन चैतमा बिल काम गरेँ हामीले भुक्तानी चाहियो भनेर मागेको बिल पनि कहीँ बजेट नभएर कहीँ अब विभिन्न अब नापजाँच गर्न बाँकी रहेको कारणले कार्यालयले एप्रुभ गर्ने समय चाहिँ जेठ असारमा पुग्दाखेरि उहाँहरूले भुक्तानी जेठ असारमा पाएको कारणले खर्च चाहिँ जेठ असारमा देखिने, त्यसको काम खरिद चाहिँ अगाडि नै भएको हुने,
तर हेर्दाखेरिमा त सरस्वती के देखिन्छ भन्दा त्यो पैसा मात्रै खर्च भएको होइन कि काम पनि असारमै भएको अथवा जेठमा भएकै देखिन्छ नि त।
त्यो एउटा कारण त्यो हुनसक्छ। हो, केही समय भनौँ न, अधिकांश बजेट नयाँ कार्यक्रमहरू थपिएका छन् भने जेठमा सम्झौता भएर गत साल पनि हामीले हेऱ्यौँ, हामीले लेखा परीक्षणको क्रममा पनि हेरेका छौँ, केही कार्यक्रमहरू जेठमा महिनामा सम्झौता गरेर असार मसान्तमा अवधि दिएर पनि सम्झौता भएको छ।
कतिपय त सम्झौतै त्यतिखेर भएको देखिएको छ।
त्यसलाई अलिकति निरुत्साहित गर्नुपर्छ हामी सबै मिलेर यहाँहरूको यस्तो यो छलफलले। र बजेट कार्यान्वयनमा बजेट आउने बित्तिकै आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेट कार्यान्वयनको एउटा निर्देशन दिएकै हुन्छ। सबै मन्त्रालयमा सचिवलाई सम्बोधन गरेर तपाईँहरूले पहिलो चौमासिकको अवधिभित्र ठेक्कापट्टा सम्पन्न गरेर सम्झौता गरिसक्नुपर्छ भनेर हामी भनेका हुन्छ, मन्त्रालयले भनेको छ। त्यो खालको निर्देशन नगएको चाहिँ होइन। तर यो अलिकति यो बजेट कार्यान्वयन गर्ने निकायले मैले खास गरी जोड दिन खोजेको चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय, यो प्रदेश सरकारको हाम्रो बजेट चाहिँ 18 अरब 18.5 अरबभन्दा बढी पुँजीगत बजेटको मध्ये 14 अरब बजेट चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयसँग छ।
उहाँहरूले अब बजेट कार्यान्वयन समयमै बजेट कार्यान्वयन गर्ने कार्ययोजना बनाउनु पऱ्यो र त्यही अनुसार कार्यान्वयन गरियो भने चाहिँ
हस् हस् हस्, म सचिवज्यूतर्फ आउँछु, केही प्रश्नहरू पनि उठेको छ।
धन्यवाद। यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। खास गरी यो औद्योगिक क्षेत्रको जुन कुरा उठाएको छ, यो असाध्यै महत्त्वपूर्ण कुरा उठाएको छ। अब हामीले यो भनौँ न रूपन्देहीमा पनि हाम्रो यो मोतीपुर, गैँडा बस्ती लगायतका ठाउँहरूमा यो औद्योगिक क्षेत्रहरू बनाउने क्रममै हामी प्रदेश सरकार पनि लागिरहेछौँ, यसको सम्भावनाहरू खोजिरहेछौँ।
मोतीपुरमा
यहाँहरूले भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। अब उद्योग व्यवसायीले जग्गा किनेर जग्गाको मूल्य तिरेर त्यसमाथि उद्योग खोलेर उद्योग व्यवसाय गर्ने र त्यसमा सर्भाइभ गर्ने सम्भावना न्यून छ। त्यो जग्गा असाध्यै महँगो छ, त्यो कुरा प्रदेश सरकारले पनि रियलाइज गरेको छ। त्यस कारण हामी औद्योगिक क्षेत्रहरूमै पूर्वाधारहरू बनाउँछौँ। त्यो बनाइसकेको पूर्वाधारमा घरमा यहाँहरू आएर उद्योग व्यवसाय गर्ने गरी नै अब प्रदेश सरकार अगाडि बढ्छ। त्यो बेला म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
त्यो त अगाडि त बढ्छ भनेको त पहिले पनि हो कि यो कार्यक्रममा त राख्यो, तर कहिले हुने भन्ने कुरो पनि लाग्यो।
गरे यसमा चाहिँ केही इस्युहरू छन्। तपाईँहरूलाई इमान्दारीपूर्वक भन्दाखेरि कहिलेकाहीँ यो औद्योगिक क्षेत्र हस्तान्तरणका इस्युहरू छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भन्ने एउटा संस्था यहाँहरूले सुन्नुभएको छ, त्यसले गर्छ, जुन सङ्घीय सरकारको मातहतमा छ अहिले पनि। त्यस कारण यो औद्योगिक क्षेत्रको व्यवस्थापन हामी प्रदेश सरकारलाई दिनु पऱ्यो भने हामी सङ्घीय सरकारसँग कुरा पनि गरिरहेछौँ। अहिले त हामीले एउटा स्थानीय तहमा एउटा उद्योग ग्राम सानो भए पनि खोल्ने भनेर हरेक स्थानीय तहमा जाने भन्ने पनि सरकारको नीति छ। अब हामी त्यसमा लाग्दैछौँ, गर्दैछौँ। त्यस कारण यहाँहरूले उठाउनु भएको जुन महत्त्वपूर्ण कुरा छ त्यसमै लाग्नुपर्छ। अब कुनै पनि उद्योगीले अब रूपन्देही जस्तो ठाउँमा जग्गा किनेर त्यो भित्र उद्योग खोलेर सर्भाइभ गर्न सक्दैन, त्यो रियालिटी हो। यहाँहरूले म धन्यवाद पनि दिन चाहन्छु। त्यसपछि अरू थप कुराहरू चाहिँ म यहाँ आज यस अवसरमा के आग्रह गर्न चाहन्छु भने हाम्रो यस्तो छलफल, भेटघाट र अन्तर्क्रिया चाहिँ अलिक बढी हुनुपर्छ भन्ने लागिरहेछ मलाई। यो टाइम टाइममा भइरह्यो भने यहाँहरूको कुरा हामीले बुझ्ने, हाम्रा कुरा चाहिँ यहाँहरूले बुझ्ने एउटा अवसर पनि सृजना हुन्छ। त्यस कारणले तपाईँहरूलाई यो आजको जुन कार्यक्रम अर्गनाइज गर्नुभयो त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु।
यसको लागि त कम्ती नै सचिवज्यू आफै हुन्छ, यहाँले पनि आफ्नो मन्त्रालयमा हामीहरूलाई राख्नुभयो र छलफल गराउनु भयो त्यो धेरै राम्रो होला। एउटा पत्रकारले निजी क्षेत्रले कति गरिदिन्छ, यहाँले त्यो कार्यक्रमलाई कार्यान्वयन क्षेत्रमा जानुहुन्छ, सचिवज्यूले यसलाई चाहिँ अलिकति ध्यान दिनुभयो भने अझ राम्रो होला।
होइन, ठिक छ, एकदम धन्यवाद छ यहाँलाई। र अर्को सानो आग्रह म के गर्न चाहन्छु भने अहिले हामी यो आइटीको जमानामा छौँ भनौँ न, यो कोभिडकै पिरियडमा पनि जस्तै म यहाँहरूलाई एउटा सानो उदाहरण दिउँ। अहिले हामीले मैले चाहिँ मेरो मन्त्रालयबाट सबै 109वटै स्थानीय तहसँग यो भर्चुअलको माध्यमबाट हामीले दिएको अनुदानमा तपाईँहरूले के कार्यक्रम गर्नुभयो, गर्न नसकेको भए के के गर्न सक्नु भएन, के छ स्ट्याटस भनेर रिभ्यू गऱ्यौँ हामीले भनौँ न। त्यस कारणले त्यो कुराले पनि हामीलाई धेरै कुरा सिकायो। मैले कहाँ जोड्न खोजिरहेको छु भने जब हामी बसेर छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ, मान्यज्यूले पनि भन्नुभयो विषयवस्तुलाई जति हामी बुझ्छौँ अनि बल्ल सम्बोधन गर्ने हो। कतिपय कुराहरू त अब यो कार्यान्वयन गर्ने निकायले सूचना पाएको अथवा त्यो कुरा रियलाइज गरिरहेको अवस्था नहुन पनि सक्छ। त्यस कारणले यो सूचनाहरूले ल्याइदिने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने कुरा हो।
यसलाई चाहिँ करेक्सन गर्ने कुरा तपाईँको तर्फबाट पहल गर्ने पनि भयो।
अब यहाँ
जस्तो उठेका विषयहरू थियो नि सहुलियतको कुरामा कि अब त्यो अन्त ब्याङ्कमा ऋण छ भने नपाउने यो गुनासा,
यो जुन कुरा चाहिँ यो हामीले प्रदेश सरकारले प्रावधान गरेका विषयहरूमा पनि अझै पनि त्यो सम्बन्धित पक्षको एक्सेस भएन कि, पहुँच भएन कि, त्यो लिने कुरामा जुन जटिलता आयो भन्नुभएको छ, त्यसको लागि चाहिँ अब हामीले बनाएका कार्यविधि निर्देशिकाहरू पनि यहाँहरूलाई अध्ययन गरिदिन म आग्रह गर्छु। मैले फेरि पनि थोरै के दोहोऱ्याएँ भने यो हामीले खर्च गर्ने जुन जनताको नासो, जनताको राजस्व छ, अब त्यसलाई जथाभावी गर्न पाइएन, त्यसलाई अडिट पनि गराउनुपर्छ। त्यसको लागि हामीले एउटा निश्चित कार्यविधि बनाउनु पर्यो। हो, त्यो कार्यविधि चाहिँ धेरै लामो भयो, जटिल भयो, अहिले पनि गाह्रो भयो भने त कार्यविधिमा पनि यहाँहरूको फिडब्याक आओस् त पनि हामी करेक्सन गर्न तयार छौँ।
त्यसमा यस्तो
यहाँहरूले एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ, एक्सेस हुनुपर्छ, पहुँच हुनुपर्छ। सरकारले गरे भन्ने तर लक्षित वर्गले नपाउने भयो भने त्यहाँ केही ग्याप छ, त्यसमा करेक्सन गर्नुपर्छ। धन्यवाद।
यो खास गरी यो सहुलियत कर्जा 15 लाख महिलाहरूले पाउने छ नि, त्यसमा चाहिँ खास गरेर अन्त कहीँ कतै लोन लिएको नहुनुपर्ने एउटा कुरो छ। अरू के हो भने त्यो नीतिगत एउटा व्यवस्था त गरियो, तर झट्टै महिलाहरूलाई विश्वास गरिएन के, त्यसमा जमानत पनि खोजियो। कतिपय कुराहरू मसँग पनि ब्याङ्कहरूको एउटा बिजनेसको लागि सम्पर्क आयो, ल नि त तपाईँहरूले यसो सहज गरिदिएर तपाईँहरू बस्दैन म लगानी गर्छु भनेर उल्टै हामीसँग सहयोगमा आयो जस्तो त्यो अलिकति त्यसलाई चाहिँ अलिकति
ब्याङ्कले विश्वास गरेन।
यसमा चाहिँ यहाँले भने जस्तो प्रदेश सरकारको तर्फबाट हामीले ब्याजमा कन्ट्रिब्युसन गरिदिने हो, ब्याज अनुदान दिने हो।
नीतिगत स्पष्टता हुनुपर्छ जस्तो हो।
अब त्यो लोन चाहिँ ब्याङ्किङ संस्थाहरूले दिन्छ।
ब्याङ्कले
यहाँहरूले भने जस्तो अब त्यो ब्याङ्किङ संस्थाहरूले चाहिँ मेरो ऋण चाहिँ नडुबोस् अथवा मेरो भनौँ न यो खराब कर्जा भन्छौँ नि हामी, मेरो कर्जा चाहिँ खराब कर्जामा परिणत नहोस् भन्ने हिसाबले उसले आफ्ना विभिन्न किसिमका कुराहरू राखिरहेको हुन्छ। तर यहाँहरूले भने जस्तै हामीले ती ऋण लगानी गर्ने ब्याङ्किङ इन्स्टिट्युसन्सहरूसँग पनि छलफल गर्न सक्छौँ, अन्तर्क्रिया गर्न सक्छौँ। आवश्यक पऱ्यो भने राष्ट्र ब्याङ्क मार्फत पनि नीतिगत रूपमै पनि यो ऋण प्रवाहको विषयलाई सम्बोधन गर्नुपर्ने हुन्छ र त्यसको लागि यहाँहरूको फिडब्याक जरुरी छ।
हस्, म माननीय सांसदज्यूतर्फ आउन चाहन्छु। अब छलफलको हामी अन्तिममा छौँ। अब चाहिँ यो प्रतिपक्षी दलको हिसाबले चाहिँ बजेट त आइसकेको छ, बजेटका प्राथमिकताका विषयहरूको बारेमा अहिले छलफल गरेर अर्को वर्षको लागि सुझाव होला, तर यहाँ उद्योग व्यवसायहरू अथवा आम नागरिकहरूले अझै पनि बजेटबाट चाहिँ हाम्रो जनजीवन सहज हुन्छ भन्ने अपेक्षा देखिएको छैन। अब यसलाई बजेट जुन आएको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ प्रतिपक्षी दलको हिसाबले तपाईँहरूको भूमिका के हुन्छ?
बजेट बनाउँदा विशेष गरी सबैसँग औद्योगिक व्यवसायिक निजी क्षेत्र सबैलाई उहाँहरूको राय सुझाव सङ्कलन लिएर र अघि सरले भन्नुभयो राजस्व परामर्शमा राजस्व कसरी उठ्छ भनेर मात्र उहाँहरूलाई बोलाउने होइन, उहाँहरूको समस्या के छ, तपाईँहरूको समस्या कसरी चाहिँ तपाईँहरू चाहिँ एउटा व्यवसायी धनी बन्यो भने उहाँहरूले कर तिर्नुहुन्छ, दुई चारजना मजदुरहरू पाल्नुहुन्छ, राज्यलाई कर ट्याक्स तिर्नुहुन्छ, उहाँहरूले धेरै किन्न सक्नुभयो भने त्यसबाट पनि आउँछ। र करका त दुई तिनवटा पाटा हुन्छन्, एउटा प्रत्यक्ष जस्तै हामीले चाहिँ नि राजस्व कर तिर्छौँ, अर्को चाहिँ हामीले अब टेलिफोनमा पनि तिरेका छौँ, भिरेलीमा तिरेका छौँ, र हामीले लगाएको लुगामा पनि हामीले कर तिरेका छौँ, जुत्तामा पनि कर तिरेका छौँ, हामीले मोबाइल किनेका छौँ, कर तिरेका छौँ। जति व्यवसाय बढ्छ उति राज्यलाई आम्दानी बढ्छ र त्यसलाई कसरी सहज र सरल जनतासँग पुर्याउने किसिमका चाहिँ नीतिहरू राज्यले ल्याउनु पर्छ, त्यो अझ हुन सकेको छैन। र त्यसमा हामीले सुझाव दिएका छौँ, सुझाव दिएको सरकारले सुन्दै सुनेन, गर्दै गरेन त भन्न मिल्दैन, तर जति सुन्नुपर्ने, जति गर्नुपर्ने, जति जनताका घर दैलोमा पुग्नुपर्ने, जति उद्योग व्यवसायहरूका समस्या सुन्नुपर्ने सुन्न सकेको छैन। र अहिले थोरै मैले अहिले विनोदजी भन्न चाहेँ र यो अहिले संहितामा हामी प्रवेश गरिसक्यौँ। संहितामा प्रवेश गर्दाखेरि पनि सङ्घले प्रदेशलाई अधिकार दिएको छैन, प्रदेशले लिन सकिरहेको छैन। र मैले मुख्यमन्त्रीजीलाई कहिले कहिले भन्ने पनि गर्छु र मुख्यमन्त्रीजी आफै पनि भन्नुहुन्छ हामीले आसन पाइयो शासन पाइएको छैन भनेर भन्नुहुन्छ। र चाहिँ प्रदेशको मातहतमा प्रहरी छैन, प्रशासन छैन, हरेक चाहिने र केन्द्रले कानुनहरू बाजिन्छन्, केन्द्र कानुन बाजिन्छ भनेर उहाँहरू चुप लागेर बस्नुहुन्छ। कहिलेकाहीँ मैले मुख्यमन्त्रीलाई व्यङ्ग्य पनि गर्छु, केन्द्रमा पनि नेकपाको सरकार, प्रदेशमा पनि नेकपाको सरकार, कतै चाहिने आफ्नो नेता रिसाउँछन् भनेर अधिकार माग्न सक्नुहुन्न कि मुख्यमन्त्रीज्यू तपाईँ हाम्रो साथमा छन्, प्रदेश बलियो बनाउनुहोस् पनि भन्छौँ। र धेरै चाहिने कुराहरू यसमा नयाँ भएको हुनाले पनि सिस्टम जेलिएको छ, गाँजिएको छ, स्पष्टता अझ भएको छैन। र सरकार पनि कता कता अन्यलमा कहिलेकाहीँ हामी वन मन्त्री कहाँ डेलिगेसन जान्छु, अब वनले मलाई अवरोध गर्यो, उसले अवरोध गर्यो भन्नुहुन्छ। अब त्यो चाहिँ
भनेपछि आफै आफै प्रदेश सरकार नै अलमलमा छ।
अहिले स्पष्ट अझै प्रदेश सरकारले स्पष्ट आफ्नो अधिकार प्राप्त गरिसकेको अवस्था छैन। अझ पनि प्रदेश सरकारले आफ्नो अधिकार प्राप्त गर्नका निम्ति अझै केन्द्रसँग चाहिँ अझै पहल गरेर
हस्, भनेपछि अब अझै तपाईँहरूको पनि मेहनत चाहियो, सदनमा कुरा पनि उठाउनु पर्ने हो।
होइन हामी उठाउँछौँ।
दीपक सरको केही छ? अब यो सम्बोधन गर्नुपर्ने विषयहरू सबै आइसकेको छ।
छैन, मैले मेरो भन्नुपर्ने कुराहरू भनिसकेको थिएँ। खासै के।
अब यो जति पनि कुरा उठेका छन् यसको लागि चाहिँ अर्थ मन्त्रालयको तर्फबाट सचिवज्यूले प्रतिबद्धता जनाउने कुरा अथवा अपुरा कुराहरूलाई पुरा गर्ने कुरामा त तपाईँको प्रतिबद्धता छ। हस्,
विनोदजी एउटा कुरा राखौँ सानो, एक मिनटभित्र एउटा मात्रै कुरा। अर्थ मन्त्रालयको तर्फबाट निजी क्षेत्रसँग सहकार्य गर्नका लागि निजी क्षेत्रका नाममा व्यक्तिको उपस्थितिले निजी क्षेत्रको परिणत हुन सक्दैन, संस्थागत रूपमा नै आउनुपर्छ। संस्थागत रूपमा आउने कुराले हामी पछाडि रहेका हजारौँ व्यवसायीहरू तब्बीसँग जोडिएका हुन्छन्। अहिले राजस्व परामर्श समिति कर असुलीका लागि मात्रै हामीले खास गरी स्थानीय तहमा र राज्य प्रदेश सरकारमा पनि करका दरहरू कसरी निर्धारण गर्ने, कर कसरी प्रभावकारी रूपमा असुली गर्ने हुन्छ, बजेट र निर्माण प्रक्रियासँग त्यो राजस्व परामर्श समिति अलि जोडिया हामीले फिलिङ गर्दैनौँ, त्यसलाई पनि कसरी प्रभावकारी गर्न सक्छ गरौँ।
हस् हस्, आजको यो छलफलको बहस म यहीँ टुङ्ग्याउँछु।
धन्यवाद।
कचहरी रेडियो जागरण 93.6 मेगाहर्ज र राज्य टेलिभिजनबाट यहाँले हेर्न सक्नुहुन्छ। आजको यो कार्यक्रम I'm Swedish development पार्टनरको सहयोगमा जागरण मिडिया सेन्टरले उत्पादन गरेको हो। कार्यक्रमको बारेमा कुनै पनि सल्लाह सुझाव वा प्रतिक्रिया भएको खण्डमा यहाँले हामीलाई राज्य टेलिभिजनमा हेरिरहनु भएको छ, त्यहाँ पनि खबर गर्न सक्नुहुन्छ अथवा रेडियो जागरणमा सुन्दै हुनुहुन्छ, त्यहाँबाट पनि हामीलाई खबर गर्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा छलफलमा भाग लिइदिनु भएकोमा लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य रमा अर्याल, लुम्बिनी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारी, लुम्बिनी प्रदेश लेखा नियन्त्रण कार्यालयका प्रदेश लेखा नियन्त्रक दीपक ज्ञवाली, यसै गरेर रुपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोहोरा, बुटवल उद्योग वाणिज्य संघका वाणिज्य उपाध्यक्ष हरि अर्याल, रुपन्देही व्यापार संघका अध्यक्ष हेमलाल लोहनी, नेपाल निर्माण व्यवसायी महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष मन्जु भूषाल लगायतका अन्य विभिन्न व्यक्तित्वहरूसहित सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट पनि म विनोद परियार बिदा हुन्छु। नमस्कार।